नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहस अत्यन्त विशेष छ। वर्षौंदेखि काकाकुल जस्तै म छटपटिरहेको थिएँ जसको अन्तर्वार्ता लिनका लागि। अब संयोग पनि भन्नुपर्छ, सायद लेखान्त पनि हुनुपर्छ। उहाँलाई मैले एक कल फोन गरेको सायद 2 दिन भयो। म काठमाडौँ आएपछि पहिलो अन्तर्वार्ता यहाँलाई पक्का भयो भनेर ग्यारेन्टी गर्नुभएको थियो धार्मिक अभियन्ता धर्मगुरु भीमकान्त भागवतले। उहाँसँग कुराकानी गर्दाखेरि कहिले आउनु होला काठमाडौँ भन्ने भइरहेको थियो। संयोगले उहाँ काठमाडौँ आउनुभएछ, आजै मलाई फोन गर्नुभयो, आजै समय दिनुभयो र उहाँसँग जसरी म काकाकुल जे छटपटिएको थिएँ, तिर्खाएको काकाकुल जस्तै आज अन्तर्वार्ता लिनका लागि यो महत्त्वपूर्ण समय पाएँ, प्राप्त गरेँ। उहाँ स्टुडियोसम्म आइदिनु भयो, अत्यन्तै खुसी छु, अत्यन्तै चाहिँ उहाँप्रति चाहिँ अनुग्रहित छु। अब डर र त्रास छ एकपटक उहाँसँग पहिलोपटक अन्तर्वार्ता लिँदैछु, कस्तो होला, कसरी सोधिएला, कस्तो प्रश्न सोधिएला, अब मनमा उकुस मुकुस त भइराखेको छ, तैपनि म यो प्रयास गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा धार्मिक अभियन्ता, धर्मका लागि चाहिँ दिनरात लागिरहनुभएका व्यक्तित्व भीमकान्त भागवतलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। उहाँ एउटा पुराणवाचक पनि हुनुहुन्छ, वैदिक सनातन धर्मका लागि सम्पूर्ण जीवन नै त्यसमा लाउनु भएको छ। उहाँका मुखारबिन्दुबाट जुन कुरा आउनेछन् पक्कै पनि आम दर्शकका लागि ती कर्णप्रिय र लोकप्रिय हुनेछन् भन्ने मैले अपेक्षा राखेको छु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा धार्मिक अभियन्ता पुराणवाचक भीमकान्त भागवतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नारायण हरि र हामीलाई सुन्नुहुने सबैलाई पनि स्वागत छ। हजुरसँग भेट्न पाएर मलाई खुब खुसी लाग्यो।
अब हजुरसँग भेट्न पाएर मलाई बहुत खुसी लाग्यो। फेरि
होइन, हृदयमा सनातन धर्मप्रति जुन हजुरको कट्टर निष्ठा छ नि, त्यो निष्ठालाई मेरो नमस्कार छ।
यहाँले देख्नुभयो नि जे कुरा मेरो मैले देख्न सकेको छैन, यहाँले देखेको कुराप्रति हार्दिक नमन व्यक्त गर्दछु।
अझै बढोस्, जय होस्,
यहाँको आशीर्वाद लागोस्। अब म विषयवस्तुमा प्रवेश गर्छु।
हजुर।
खासमा यो धर्म भन्छौँ हामी, धर्मका नाममा यो विश्वकै देशहरू विभाजित जस्तो देखिन थाले। कहीँ मुस्लिमका नाममा मुस्लिम पनि कट्टर र नरमपन्थी भनेको छ, हिन्दूमा पनि कट्टर नरम, अब वैष्णव, शिव के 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 भनेको छ, क्रिस्चियनभित्र पनि अनेक कुरा छ। खास यो धर्म चाहिँ हो के, केलाई धर्म भन्ने? जस्तो मैले हिन्दू धर्म मानिरहेको छु त्यो मात्रै धर्म हो कि, अर्कोले क्रिस्चियन धर्म मानिरहेछ त्यो मात्रै धर्म हो कि, जसले जे धर्म मानिरहेछ उसले आफ्नो मात्रै धर्म देखिरहेछ। खास धर्म के हो? मैले यहाँबाट सुरुवात गरेँ।
धारणा धर्म मिथ्या हो भन्छ, धारणा धर्मम यति आहो, धारणा नै धर्म हो। जुन धारणाबाट, जुन धारणाको प्रभावबाट, जुन कन्सेप्टमा आफू चल्नाले, जुन धारणालाई वर्ण गर्नाले आफ्नो अभ्युदय हुन्छ, आफूसँगै लोकको पनि अभ्युदय हुन्छ, त्यस्तो धारणालाई धर्म भनिन्छ।
त्यो के हो त? सत्य के हो?
सत्य के हो भन्दाखेरि हामीले गर्ने हरेक व्यवहार, बोली, हाम्रा सम्पूर्ण सिद्धान्त, विचार पद्धतिबाट आफ्नो पनि कल्याण हुनु पर्यो, समाजको, राष्ट्रको पनि अभ्युदय हुनु पर्यो, विश्वको अभ्युदय हुनु पर्यो। वसुधैव कुटुम्बकम भन्छ नि, वसुधा माने पृथ्वी, पृथ्वी नै एउटा परिवार। थ्योरी अफ ग्लोबलाइजेसन भएर अहिले भन्न थाले मान्छेले, हाम्रो त वसुधैव कुटुम्बकम पहिले भनिसकेका छन् नि। त्यस कारणले गर्दा यो सम्पूर्ण पृथ्वीको कल्याण गर्ने, जगतको कल्याण गर्ने त्यस्तो बानी बेहोरालाई धर्म भनिन्छ। सूर्यताम धर्म सर्वस्वम श्रुता चैवावधार्यताम आत्मानं प्रतिकूलानि परेशाम न समाचरेत। ऋषिमुनिले चिच्याएर स्मृति शास्त्रमा भने सूर्यताम धर्म सर्वस्व, ए मान्छे हो धर्म के हो सुन। अनि सुने मान्छेले फेरि भने श्रोता चैव अवधार्यता, सुनेर मात्र हुन अवधार्यताम, अवधारण पनि गर। आत्मानं प्रतिकूलानि परेशाम न समाचरेत, आफूलाई मन नपर्ने व्यवहार बाणी अर्कालाई प्रयोग नगर्नु नै धर्म हो। अर्थात् मिलेर बस्नु, शान्तिपूर्ण रूपमा बस्नु, अर्काको अस्तित्वलाई स्वीकार गर्नु। मलाई चिनी गुलियो भए उसलाई पनि होला, मलाई खुर्सानी पिरो भए उसलाई पनि होला भनेर अरूको वस्तुमा लोभ नराखिकन अरूको अस्तित्वलाई पनि स्वीकार गरेर मिलेर बस्नु, शान्ति र सहिष्णुतामय भएर शान्ति, मैत्री, क्षमा, करुणा, दया, माया, उपकार, सद्भाव, सदाचारबाट परिपूर्ण भएर जीवन निर्वाह गर्नु नै त्यो मानवीय आदर्श, त्यो नैतिक आदर्शमा रहनु नै धर्म हो।
अब धर्म कुन धर्म हो त? फेरि धर्म पनि यहाँ र मैले जुन धर्म ग्रहण गरेका छौँ,
संसारमा अहिले जति पनि धर्मका नाम छन् मजहब हुन्। एउटा कुनै व्यक्तिले सुरु गरेको मजहबलाई उसको विचारले धर्म मान्न सकिन्न। धर्म भनेको त्यो प्रकृतिले या ईश्वरले यो विश्व ब्रह्माण्ड रचना गर्ने, यो विश्व ब्रह्माण्डलाई कन्ट्रोलिङ गर्ने, म्यानेजिङ गर्ने, डाइरेक्टिङ गर्ने जुन पावर छ नि, सर्वोच्च शक्ति छ नि, त्यसले जुन सिस्टम डेभलप गरेको छ त्यही हो धर्म। त्यो ईश्वरीय व्यवस्थापनलाई ओके गर्नु, त्यसलाई स्वीकार गर्नु, प्रकृतिका आधारमा संस्कृतिको निर्माण गरिकन विकृतिबाट बचाउने धर्म हो। ल अब यसरी हामीले चाहिँ जान्न पर्यो।
तपाईँ र मेरो नजरमा हिन्दू धर्म हो।
हजुर,
अब कतिपय बुद्ध मार्गीहरूसँग कुरा गर्दा हिन्दू धर्म नै होइन, सिन्धुबाट आएको हिन्दू त हुँदै होइन भन्नेहरू पनि यहीँ मसँग आएर कुरा गर्नुहुन्छ।
यस्तो छ कि अब अहिले पछिल्लो अवस्थामा अर्का, अहिले मैले भने अर्काको अस्तित्व स्वीकारै नगर्ने। पछिल्लो यो 2000 वर्षदेखि यता संसारमा के छ भन्दा त्यस्ता नास्तिक उग्रवादी ग्याङहरू विकसित भएका छन् जसले अर्काको अस्तित्व नै स्वीकार गर्दैनन्, आफ्नै इतिहास स्वीकार गर्दैनन्, आफ्नै इतिहास स्वीकार गर्दैनन् कि यिनीहरूले आफ्नै बाउ हजुरबाउ जिजुबाउहरूको आफ्नै अस्तित्व स्वीकार गर्दैनन्, आफ्नै इतिहास स्वीकार गर्दैनन्। यो पृथ्वीमा आजसम्म सुरक्षित संरक्षित इतिहास भएको त हामी सनातनी मात्र हौँ नि। त्यस कारण जसले आफ्नै पुर्खाको इतिहासलाई विश्वास गर्दैनन्, हिजो हाम्रा पुर्खा नै सनातनी वैदिक थिए भन्न अहिले लजाउँछन्, डराउँछन्। जसलाई दुई चार पुस्ताभन्दा अगाडिको इतिहासै थाहा छैन, नयाँ संवत्सर लिएर आएर बसेका छन्, तिनका पक्षमा हामी लाग्ने होइन। र यो बुद्ध मार्गीहरूले त्यसो नभन्नु पर्ने
होइन, उहाँहरू के भन्नुहुन्छ भने हिन्दूभन्दा पुरानो त बुद्ध हो भनिदिनुहुन्छ कि उहाँहरू।
होइन। त्यो यसो छ, वैदिक सत्य सनातन हिन्दू धर्म हाम्रो धर्मको नाम, वेद प्रणीतो धर्म भन्छ। जुन कुरा सुन्नुहोस् है, हाम्रो धर्मको नाम के हो? वेद के अरे वैदिक सत्य सनातन हिन्दू धर्म हाम्रो लामो नाम छ। अनेक कालखण्ड विद्या आएको हुनाले गर्दा धेरै नामबाट हामी चिनिन्छौँ। वेदलाई मान्ने, वेदलाई आधार मान्ने, वेदलाई प्रमाण मान्ने, वेदले प्रणयन गरेका सूत्रमा रहने, वेदानुकूल जीवन बिताउने भएकोले हामी वैदिक। सत्यतालाई अवलम्बन, यो संसार चलाउने के छ? सत्य हो कि होइन? सत्यले संसार चलाएको छ। त्यो सत्य वस्तु भनेको परमात्मा हो। त्यसलाई रियलाइज गर्ने, त्यसलाई खोज्ने, अन्वेषण गर्ने त्यो ब्रह्म तत्त्व। कसैले ब्रह्म भन्छन्, परब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान् भन्छन्, कसैले परमेश्वर भन्छन्, सब हाम्रा नाम हुन्। अहिले परमेश्वर नाम हिन्दूको होइन भन्छ, ए परमेश्वर शब्दै वेदको हो। यस्ता यी उल्लुका कुरा हुन् कि यिनी, यस्ता न्यारो माइन्डेड हुन हुन्न हामीहरू। त्यस कारणले गर्दा त्यो सत्य वस्तुलाई कसैले परब्रह्म भने, कसैले चाहिँ त्यो उल्ल्याउने कुरामा लाग्न हुन्न, कसैले के भने धेरै नाम छन्। त्यो सत्य वस्तु भनेको परमात्मा हो। त्यो परमात्मालाई अध्ययन अनुसन्धान गर्ने, त्यसलाई प्राप्त गर्न अगाडि बढ्ने, त्यसलाई आत्मसात गर्न प्रयास गर्ने भएकोले हाम्रो सत्य धर्म। सनातन भनेको पुरापि आसीत इदानीमपि अस्ति अग्रे अपि भविष्यति, जो संसारमा सबभन्दा पहिला थियो, आज पृथ्वीमा सबभन्दा पहिलो सनातन हो कि होइन? त्यो अहिले पनि छ, पछि पनि रहनेछ।
तर अरूको अस्तित्व पनि त स्वीकार्नुपर्छ होला नि।
भन्दैछु मैले, स्वीकार त गरि त रहेको छौँ हामीले। यो पृथ्वीमा अरूको अस्तित्व स्वीकार गर्ने हामी बाहेक दोस्रो कोही छ? त्यहाँ जाउँला। सनातन धर्म। अब हिन्दू भनेको के भन्दा हिमालय समारभ्य यावदिन्दु सरोवरम तम देव निर्मितम देशम हिन्दुस्थानम प्रत्यक्षते। हिमालयबाट लिएर हिन्द महासागरसम्म, हिन्द महासागरबाट लिएर हिमालयसम्म जुन साउथ एसिया छ नि, दक्षिण एसिया, यहाँ फले बढेका, यहाँ फले फुलेका हुर्के बढेका संस्कृतिहरूको साझा नाम हो हिन्दू संस्कृति।
हिमवत खण्ड।
यही गुरु परम्परा भन्ने छैन। हामी टाङ्गन घोडा होइनौँ। हाम्रा करोडौँ ऋषिमुनिले साधना गरे, कपिल आए, विश्वामित्र आए, वशिष्ठ आए, होइन? अनेकतामा एकता, बहुलतामा समानता हो कि हाम्रो हिन्दुत्व भनेको। धेरै ऋषिमुनिहरू, धेरै हाम्रा पूर्वजहरू, धेरै साधना गर्ने साधकहरू, तपस्वीहरू, सन्तहरू, महन्तहरू, ज्ञानीहरू, गुरुहरूको चाहिँ तपस्या र साझा ज्ञानबाट ओतप्रोत भएको दक्षिण भारतीय संस्कृति जुन छ, हिन्द महासागर र हिमालयका बिचमा फले बढेको हुर्के बढेको जुन संस्कृति छ, यो संस्कृतिको साझा नाम हो अहिले हिन्दू धर्म। यसमा शाकाहारी पनि छन्, मांसाहारी पनि छन्, होइन, के अरे पशु बलि दिएर पूजा गर्ने पनि छन्, पशु बलिको नाम सुने कान पोत्ने पनि यहीँ छन्, रक्सी चढाएर पूजा गर्ने पनि छन् भन्दैछु है। अनि रक्सी छो भने फेरि नुहाउन जाने पनि यहीँ छन्। दक्षिण भारतीय जुन यो हाम्रो अखण्ड यो हाम्रो भारतवर्ष छ,
अनि यसलाई भद्रगोल भन्ने कि विकृति भन्ने कि विसङ्गति भन्ने कि जम्मै छ त त्यहाँ त।
भद्रगोल भन्ने
हेरौँ त,
हो, संसारमा सबै हुनुपर्छ। तपाईँको र मेरो हामी सबैको अनुहार एउटै हुन्छ भनेर सम्भव छ? जसरी हाम्रो अनुहार धेरै छन्, जसरी हाम्रा बोली फरक छन्, जसरी हाम्रा हातका चाहिँ चक्र मिल्दैनन्, जसरी संसारमा भएका हामी फरक फरक छौँ, त्यसै गरी हिन्दू धर्ममा पनि फरक फरक साधना पद्धति छन्। यो त स्वीकार, प्रकृति नै अनेकतामा एकता छ। हो, प्राकृतिक धर्म भनेको हाम्रो सनातन धर्म हो कि। त्यही भएर प्रकृति जस्तो छ, प्रकृति पैशाचिक, तामसी, राजसी, सात्विक र त्रिगुणातीत साधना परम्परा छ। त्यही अनुसारको प्राकृतिक पनि व्यवस्था गरेको छ, त्यही अनुसारको मनस्थिति पनि भगवान्ले व्यवस्था गरी बक्स्याएको छ, त्यही अनुसारको त्यो गुणानुकूल साधना पद्धति छ। त्यस कारणले दक्षिण भारतमा, यो अखण्ड भारतवर्षमा, साउथ एसियामा फले फुलेका हुर्के बढेका सम्पूर्ण संस्कृतिहरूको साझा नाम हो हिन्दू संस्कृति। अब संसारमा पुरानो को? संसारमा सबैभन्दा पुरानो धर्म अहिले भियतनाममा शिवलिङ्ग भेटिरहेछन्, होइन, फिलिपिन्समा भेटिरहेछन्, अरबमा हिन्दू संस्कृतिको जरोकिरो सम्पूर्ण मासेको ठाउँमा अहिले चाहिँ मन्दिर गर्भगृह भेटिरहेछन्।
शिवलिङ्ग भेटेर इन्डोनेसियामा।
कहाँ हाम्रो त
अनि हामी किन चाहिँ एउटा छ नि उखान, कस्तुरीले आफ्नै वीणाकोबाट निस्किएको सुगन्ध पत्ता लगाउन नसकेर, नाभिबाट निस्किएको सुगन्ध पत्ता लगाउन नसकेर भौतारिन्छ भने जस्तो हामी किन यस्तो भौतारिरहेको?
हामी सनातनीहरूमा धार्मिक शिक्षा भएन, हामीले ग्रन्थ पढेनौँ र पढ्न पाएनौँ। त्यही भएर अरू अरूको जस्तै थोरै ग्रन्थ भयो भने पढ्नुहुन्छ, पढाउने सिस्टम छ, परिपाटी छ। हाम्रोमा एउटा निश्चित वर्गले पढ्ने प्रचलन छ र अरू चाहिँ समग्र मैले भन्छु 99% हिन्दूले धर्मग्रन्थ छुनै पाएको छैन, पढ्नै पाएको छैन, नपढे उनीहरूले गर्दा आफ्नो संस्कृत विषयमा थाहा छैन।
अब यो यहाँले बडो गजबको कुरा गर्नुभयो, 99% हिन्दूले आफ्नो ग्रन्थ पढ्न पाएको छैन, यहाँभित्र ग्रन्थ पढ्न दिएको छैन भन्ने कुरो आयो क्या।
हो
जस्तै यहाँले त दलितको पक्षमा पनि कुरा उठाउँदै आउनु भएको छ,
हो, 99% हिन्दूहरू अछुत भएर बसेको अवस्था छ कि त्यही भएर हाम्रोमा धार्मिक शिक्षा छैन। अनि सुन्दाखेरि कडक सुन्नेला, कसैलाई चित्त पनि दुख्ला, सत्य वस्तु बोल्न पर्यो नि। सत्यम वदन्ति ब्राह्मणा, ब्राह्मणको धर्म के हो? सत्य बोल्नु हो। ए जो सत्य बोल्दैन त्यो त ब्राह्मण हुन्न। ब्रह्म जान्ने, ब्रह्मको साधना गर्ने, ब्रह्मको अभ्यास गर्ने मान्छे त सत्य बोल्न पर्यो। 99% हिन्दूले हामीले चाहिँ ग्रन्थ पढ्न नपाएको, धार्मिक शिक्षै छैन कि त्यो त हजुरलाई थाहा छैन त। मान्छेलाई चाहिँ अब त्यो भएको हुनाले गर्दा
गुरुकुल चलाएको हाम्रै पुर्खाले होइन र?
हाम्रा पुर्खाले तर सबैले पढ्न पाएको छैन नि।
हो, त्यही भएर विधेयक।
अझै योभन्दा अगाडि जाउँ, नेपालमा त गुरुकुलै थिएन। बल्ल पछिल्लो अवस्थामा साधु सन्तले भिक्षा मागेर बल्ल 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 अनि संस्कृत पढ्नेलाई पिट्ने कुट्ने त्यस्तो वातावरण आउँदा पनि बल्ल बल्ल गुरुले चलाइरहनु भएको छ। तर त्यहाँ पनि समग्र सबैले पढ्ने अवसर छैन, धन्य यतिको चाहिँ बिउजोग्य छ। त्यस कारणले हाम्रोमा चाहिँ यो जातीय छुवाछुतको कारणले गर्दा कुरो त्यहीँ जान्छ कि जातीय छुवाछुतको कारणले गर्दा नेपालकै हकमा हेर्दाखेरि पनि जैसी बाहुनबाट लिएर वादीसम्मका 99% हिन्दूले जन्मजात रूपमै पढ्न बन्द भएको हुनाले गर्दा हाम्रा धार्मिक शिक्षा छैन कि। अब त नभएको कुरो त छैन त स्वीकार गर्नु पर्यो नि। यही भएर अर्काले जे भन्यो हाम्राले त्यही बताउनु पर्ने अवस्था छ। आफूले गीता पढ्न पाएको छैन, भागवत पढ्न पाएको छैन। जैसी बाहुनले पढ्यो भने भैँसी रुखमा चढ्छ भनेको छ, क्षेत्रीले पढ्यो भने कुल भासिन्छ भन्छ, अब कामीले वेद पढ्यो भने भैँसी रुखमा चढ्छ भनेको छ। यस्ता यस्ता अफवाहले गर्दाखेरि जैसी बाहुनबाट बाहुनभित्रैको समुदाय हो नि, त्यहाँबाट लिएर वादीसम्मको सर्लक्क त्यत्रो 99% हिन्दूले चाहिँ पढ्न नपाएको हुनाले गर्दा हामीमा धार्मिक शिक्षा छैन। धार्मिक शिक्षा हामीले पढ्न पाएनौँ, आफ्नो धर्मका विषयमा जान्न पाएनौँ। जान्न नपाएको हुनाले गर्दा जसले जे भन्यो त्यही बताउनु पर्ने अवस्था छ।
अब आज एउटा उदाहरण है, गत साल म स्वर्गद्वारी आश्रममा पुगेँ, मैले रिपोर्ट पनि बनाएँ।
हजुर,
त्यहाँ चाहिँ वेद पढाइ हुन्छ नि, वेद पढाउने ठाउँ नै दुई थरी छ क्या। ब्राह्मणका छोराहरूलाई एक ठाउँमा पढाइएको छ, दलितहरूलाई अर्को ठाउँमा पढाइएको छ। यो किन हो त भन्दाखेरि उनीहरूले भोलि कर्मकाण्ड गर्नुपर्छ, जम्मै गर्नुपर्छ, उनीहरूले गर्न मिल्दैन भने। दलितले वेद पढ्यो र दलितले त्यो चाहिँ शास्त्रीय पास गर्यो अथवा त्यहाँ गर्नुपर्ने सबै विधानहरू पुरा गर्यो भने उसले कर्मकाण्ड गर्न पाउने कि नपाउने?
किन नपाउने? नेपालमा जन्मेका हरेक नागरिकलाई यो देशको कानुनले व्यवस्था गरेका अधिकार पाउन उसलाई छुट छैन।
तपाईँले र मैले यही कुरा बोल्यो भने हामीमाथि कति ठाउँबाट प्रहार होला?
सुन्नुहोस् है, के को परार हुने भने मैले खुलेआम भनिराखेको छु कि शास्त्रार्थ गरौँ, बहस गरौँ भनिराखेको छु कि। यही कारणले हाम्रो सनातन यहाँ हिन्दू राष्ट्र बनाउने भनेर हिँड्छन् नि। मलाई हाँसो लाग्छ, पहिला हिन्दू बनान, हिन्दू सकिन थालिसके। हिन्दू राष्ट्र पहिला बाँस भए पो बाँसघारी हुन्छ, साल भए बल्ल के अरे सालघारी हुन्छ, सल्लो भए सल्लेरी हुन्छ।
सालगारी
मान्छेलाई जन्मजात रूपमा दलित बनाउने, अछुत बनाउने, लात हान्ने, बात लाउने, त जैसी होस् तैँले छोएको दाल भात खान्न भन्ने, त कामी होस् तैँले छोएको पानी खान्न भन्ने, अनि हिन्दू छैन त के को हिन्दू राष्ट्र बन्ने?
तपाईँ दलितको घरमा गएर कर्मकाण्ड गर्न सक्नुहुन्छ?
म सनातनी हिन्दूको पण्डित हुँ। हरेक कुनै पनि सनातनी हिन्दूको जसका घरमा राम जप्छ त्यसका गएर उसलाई जुनसुकै सेवा सुविधा दिन तयार छु। म त्यस्तो नक्कली पण्डित होइन।
छोको पनि सबैले छोको।
दाइ मेरो राम जप्ने मान्छे पृथ्वीका राम जप्ने हुनु पऱ्यो है, राम जप्ने सबैले छोको किन नखाने आफ्नो राम जप्ने मान्छेले यहाँ अमेरिकाको कुहिरे भन्दा हाम्रो राम जप्ने हाम्रो भाइ चोखो होइन। तपाईँलाई के लाग्छ? एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त।
म त तपाईँले भनेको कुरामा विश्वास गरेँ, माने, त्यो एकदम सही छ, तर व्यवहारिक रूपमा
अमेरिका गएर गम गम कुहिरेले छोएको खाने, अरबमा गएर सुई सुई अरबीले छोएको खाने, अरबको अरबियन भन्दा, चिनको चाइनिज भन्दा, अमेरिकाको चाहिँ कुहिरे भन्दा हाम्रा दलित अशुद्ध हुन्? बहस गर्न आउन कसरी अशुद्ध हुन्छ? हाम्रो नखल एउटै, रक्त सम्बन्ध एउटै, कुलपुर्खा एउटै, एउटै नखल। अझ हाम्रो खसारेभित्रको दलित समुदाय ठक्कै एउटै नखल हो हाम्रो। नखल होइन भने आऊ न, ल नासाले आएर प्रुफ गरोस् के, ल विज्ञानले प्रुफ। आज मङ्गल ग्रहमा कसले पुऱ्याउनु थाल्यो? विज्ञान विपरीत कुरा गर्ने र यो उनले पढ्न पाउने कि नपाउने, कुनै पनि सनातन हिन्दूले आफ्नो धर्मशास्त्र पढ्न पाउनुपर्छ। आज किर्गिस्तानमा, रसियामा, बेलायतमा जन्मेका अरू जो सनातनी कुलमा जन्मेनन् उनले चाहिँ हरे कृष्ण गाउँदा, उनले गीता पढ्दा यहाँ उनका भिडियो सेयर गर्ने, खुसी हुने। हाम्रो एकजना पत्रीदासजी भन्ने प्रभुजी हुनुहुन्छ नि, रसियन नागरिक, उहाँले चाहिँ यहाँ धर्म प्रचार गर्दाखेरि खुसी हुने, उहाँले गीता प्रवचन गर्दा लाइक हान्ने, उहाँले यहाँ दीक्षा दिइरहनु भएको छ, उहाँलाई गुरु मानेर ढोग्न हुने।
बजाउँदै हिँड्नुहुन्छ।
जब विदेशीले बकेदा गुरु भइरहेछन्, विदेशीले बकेदा दीक्षा दिइरहेछन्, वैदिक सनातन कुलमा जसको हजारौँ पुर्खा हिन्दू थिए उसले चाहिँ वेदशास्त्र पढ्न पाउन्न भन्नु त यो त एकदम हास्यास्पद, योभन्दा लज्जाजनक कुरै अरू छैन।
अब यहाँ त पुराण वाचन पनि गर्दै हिँड्नुहुन्छ, वेदको बारेमा यहाँ सबै सबै कुरालाई यहाँले अध्ययन अनुसन्धान गर्नुभएको छ। वेदमा त कहीँ पनि छैन उचो निचो दलित भन्ने कुरो नै छैन, त्यो कहाँबाट आयो त?
वेदमा जातै छैन।
यहाँ चाहिँ कहिलेदेखि नेपालमा चाहिँ
यो पृथ्वीमा सबैभन्दा मानवतावादी, सबभन्दा महान, सबभन्दा आदर्शमय, सबैभन्दा समतामय धर्म हो हाम्रो वैदिक धर्म। यो पृथ्वीमा वैदिक सनातन धर्म जस्तोमा ऐनी मैले भने सूर्यताम धर्म सर्वस्वम सुरता चैव बधार्यताम आत्मानम प्रतिकूलानि परे सामना समाज। संसारमा कुनै मजहबमा यो विचार छैन, संसारको कुनै पनि हैन आर्थिक सिद्धान्त, राजनीतिक सिद्धान्त, धार्मिक कति छन् नि संसारमा धेरै विषय पढ्छौँ हामीले, कहीँ छैन। आत्मवत सर्वभूतेषु लोष्टवत परद्रव्येषु मातृवत परदारेषु, सम्पूर्ण प्राणीहरूमा आफूमा जस्तो भाव राख, आफ्नै पत्नी बाहेक सम्पूर्ण नारीमा आमाको भाव राख, नारीहरूले आफ्नो पति बाहेक सम्पूर्ण पुरुषमा बाबाको भाव राख र अरूको धन सम्पत्तिमा घुरपातको भाव राख। संसारमा कहीँ यस्तो कहीँ पनि देखिन्न। हाम्रामा त हिन्दूको मात्र जय होस् भन्दैन। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यो पृथ्वीमा सर्वे भवन्तु सुखिन भन्ने केवल वैदिक सनातन धर्म मात्रै हो कि अरू अरू मजहबका चाहिँ ग्रन्थहरू पढ्नुभयो भनेदेखि त्यो भाव भेटिन्न। हाम्रोमा त वेदले भन्छ मनुहरू भव, मान्छे बन। हाम्रोमा हिन्दू बन, वैदिक बन, चुच्चनाकी बन, थेप्चनाकी बन, यो बन, एसियाली बन, युरोपियन बन, अमेरिकन बन भन्दैन। हाम्रोमा मनुहरू भव, मान्छे बन भन्छ हाम्रो।
मान्छे भन्नु,
त्यस कारणले संसारलाई मान्छे बन्न सिकाउने, मानवता सिकाउने, नैतिकता सिकाउने, मान्छेमा शान्ति, मैत्री, क्षमा, करुणा, दया, माया, उपकार, सद्भाव, सदाचार सिकाउने, उही सत्य माता पिता ज्ञानम धर्म भ्राता दया सखा शान्ति पत्नी क्षमा पुत्र सडेते मम बान्धव भन्छन् चाणक्यले। त्यस कारणले गर्दा सत्य, ज्ञान, धर्म, दया, शान्ति र क्षमा छवटा कुराबाट परिपूर्ण भएर तिमी आचरणशील, नैतिकवान, पूर्ण मर्यादित, यो संसारका निम्ति घाँडो नबन तिमी, त्यस्तो मर्यादित संसारका निम्ति गहना बन र संसारमा सम्पूर्ण सुखबाट परिपूर्ण भएर अन्तिममा परमात्मामा मिला भएर संसारिक भुक्ति र अनि पछि परमार्थ मुक्तिको बारेमा त्यस्तो व्यवस्थापन गरेको छ हाम्रो सनातन धर्ममा। यसरी बुझ्नु पर्यो।
तर यो धर्मलाई चाहिँ विभेदकारी धर्म, महिलाहरूलाई पनि विभेद गरेका छ, जात जातिका नाममा विभेद गरेका छ, दलितलाई मन्दिर छिर्न दिएको छैन, त्यही दलितले गजुर बनाउँछ, त्यही दलितले मूर्ति बनाउँछ, अन्तिममा त्यही दलित चाहिँ मन्दिर छिर्न पाउँदैन, दलितलाई चाहिँ अवरोध गरेका छ मन्दिर छिर्न।
धर्मले विभेद गरेको छैन, हिन्दू धर्मले विभेद गरेको छैन।
त्यो कहाँबाट आयो त यो कुरा? बाहिर जस्तो यो हिन्दू धर्मको आलोचना गर्नेहरूको सबैभन्दा मुखमा झुन्डिएको विषय भनेको यो विभेदकारी धर्म हो, दलितलाई दलित बनाएको छ, जनजातिलाई जनजाति बनाएको छ, आफू ब्राह्मण बाहुनवादी खसवादी धर्म हो भनेर व्याख्या गरिएको छ र महिलाहरूलाई पनि दोस्रो दर्जाको नागरिक बनाएर चाहिँ व्यवहार गरेको छ भनेर सबैभन्दा लाग्ने आरोप यो किन लाग्छ त यो?
अब यस्तो के छ भन्दा अहिले वैदिक सनातन धर्मको निन्दा गरेर, वैदिक सनातन धर्मका विरुद्धमा बोलेर, सामाजिक सञ्जालमा लेखेर पेट पाल्ने ठुलो साइबर ग्याङ छ। दसैँ आयो दसैँको विरोध, तिहार आयो तिहारको विरोध, होली आयो होलीको विरोध, शिवरात्रि आयो शिवजीको विरोध, रामनवमी आयो रामको विरोध, कृष्णाष्टमी आयो कृष्णको विरोध गर्ने एउटा चाहिँ ग्याङ छ। त्यस कारणले गर्दा यो विरोध गर्नेहरूले गरिरहन्छन्। कसैले विरोध गर्दैमा कसैले मलाई तेरा सिंह आएछन् भन्दैमा मेरो सिंह आएको छैन नि, मेरो सिंह छँदै छैन कसैले भन्दैमा आउँछ। कसैले विभेद होइन भन्दैछु, कसैले विभेदी हो भनेर विभेद हुँदै होइन।
तर जनमानसमा त भ्रम फैलाइयो नि त।
यो पृथ्वीमा विभेद रहित धर्म, विभेद नगर्ने, सबैले सम्मान गर्ने धर्म हाम्रो हो। हिन्दू धर्ममा विभेद छ, हिन्दू समाजमा विभेद छ, यसरी बुझ्नु पर्यो। विभेद हिन्दू समाजमा छ, हिन्दू धर्ममा चाहिँ विभेद छैन। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु। मैले ऐनी भने सबैले राम्रै देख्न पाऊँ, सबै सुखी हुन्, सबै आमय माने रोग, निरामय माने सबै चाहिँ निरोगी हुन्, कहाँ भन्नु विभेद? त्यस कारणले गर्दा होइन, त्यही त मैले हिन्दू सनातन धर्ममा विभेद छैन, हिन्दू समाजमा विभेद छ।
यो शास्त्रमा छ, व्यवहारमा छैन के।
अब विभेद हामीले हटाउने हो। त्यस कारणले हाम्रो जातीय छुवाछुत छ, कसैले दाल नचल्ने, कसैको भात नचल्ने, कसैको पानी नचल्ने अनेक छ। अब यसलाई चाहिँ हटाउँदै हामीले सगोल हिन्दू जातिको निर्माण गर्ने हो।
तिम्रो जात के भन्दा म बाहुन छेत्री नेवार त्यस्तो नभनोस्, म हिन्दू हुँ भनोस् गर्वसाथ।
जातै हिन्दू।
हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत् मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता। हिन्दवः सोदरा सर्वे, उदर माने पेट, एउटै पेटबाट जन्मेको भाइ, एउटा हिन्दूले अर्को हिन्दूलाई देख्दाखेरि यो जात ऊ जात भन्ने नसोचोस्। जो सनातनी हिन्दू, हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत्, कोही पनि हिन्दूलाई पतित खसेको भएर परिभाषित गर्न नपरोस्। सबै हामी हिन्दू बराबर, अल हिन्दू are equal, हामी सबै हिन्दूहरू बराबर छौँ भन्ने भावनाको विकास गर्न छ। मम दीक्षा हिन्दू रक्षा, त्यसरी एउटा हिन्दुत्वको रक्षा गर्ने हामीले दीक्षा लिन छ। मम दीक्षा हिन्दू रक्षा, त्यसरी चाहिँ अगाडि जान पर्यो। त्यस कारण हिन्दू के अरे हाम्रा शास्त्रमा विभेद छैन।
तथ्य प्रमाणहरू तपाईँसँग केही छन् त्यस्ता?
केन नहुने भने तक्षसुरु देवहितम पुरथासुर मोचरत पश्चिम शरदः शतं जीवेम शरदः शतगुं शिरुणुयाम शरदः शतं प्रब्रवाम। कहाँ छ विभेद? शिरुणुयाम प्रब्रवाम हैन पश्चिम, हामी सबै संसारका सम्पूर्ण मान्छेहरूले 100 वर्ष देखौँ आँखाले, 100 वर्ष चाहिँ बोलिरहन सकौँ, बोल्न शक्ति चाहियो चाहिएन, देख्न बाँच्यो भने देख्न पाइन्छ। त्यस कारणले सम्पूर्ण चराचर जगत, चर माने चल्ने, अचर माने नचल्ने जगतको रात दिन मङ्गलताको कामना गर्ने हाम्रो सनातन धर्म हो। आफ्नै हिन्दू भाइलाई हेप्ने त त्यो त कल्पनै छैन वेदमा। हेर्नुहोस्, मैले अहिले भने मनोरुभव यहाँ आएर पश्चिममा शरदः शतन जीवेमा शरदः शतगुँ शिरुणो याम शरदः शतम प्रब्रवाम शरदः शत मदिना अदिना। हामी चाहिँ कसैलाई पनि दिन हुन नपरोस्, तल पर्न नपरोस्, हामी सबै क्यापेबल भएर एबल भएर संसारमा रहन पाऊँ भनेर त्यस्तो महान सन्देश पृथ्वीका सम्पूर्ण चराचर जगतको रात दिन चाहिँ के अरे प्रार्थना गर्ने धर्म हो हाम्रो। सबैको निरामयताको लागि, सबैको अधीनताका लागि, सबैको कल्याणका लागि, सबैको भद्रमाने कल्याणका लागि, सबैको उन्नतिका लागि। त्यस कारणले गर्दा जीवानाम जगताम चैव सर्जक पालक प्रभु वरद सुखदो नित्यम सर्वान रक्षित सर्व। हेर्नु, सर्वान रक्षित सर्वदा के भन्छौँ हामीले? हिन्दून रक्षित सर्वदा भन्दैनौँ हामीले, हैन? नेपाली नाम रक्षित सर्वदा भन्दैनौँ।
तर यहाँहरूले प्रवचन दिनुहुन्छ, यहाँहरूले शास्त्रका कुराहरू सिकाउनुहुन्छ, यो सिद्धान्तमा र लेखिएका कुरा यस्ता छन्, व्यवहारमा लागू हुँदैन।
हिजो चाहिँ
अहिले यहाँ पनि सुदूरपश्चिमको कुनै ठाउँमा जानुभयो भने कुनै चाहिँ दलित युवाले कुनै चाहिँ अब ब्राह्मण भनौँ अथवा छेत्रीको छोरी बिहे गर्यो भने कि ऊ मारिनुपर्छ, कि अपहरणमा पर्नुपर्छ, कि छोड्नुपर्छ, कि भाग्नुपर्छ। सुदूरपश्चिम मात्रै होइन, मेरै मध्यपश्चिममा जानुहोस्, रोल्पा, यो छ नि त, यो कहाँबाट आयो त यो?
होइन, जातीय छुवाछुत चाहिँ व्यापक छ। यो के हो भने प्राचीन कालमा कृषि युग सुरु भएपछि सामन्ती युग सुरु भयो। सामन्ती भनेको भन्दा जसले समानतालाई अन्त गर्छ, जसले समानता मान्दैन, जसले समाजमा विखण्डन र विभेद ल्याउँछ त्यसलाई सामन्ती भनिन्छ। मेरो जमिन धेरै बनाउने, मेरो खाइखलाका अधीनमा धेरै जमिन हुनुपर्छ, म राज्य सत्तामा जानुपर्छ भन्ने चाहिँ भइसकेपछि जग्गा हडप्ने, सम्पत्ति अधिग्रहण गर्ने परम्परा चल्यो। चलिसकेपछि सम्पत्ति बनाएर मात्र त भएन, काम गर्ने मान्छे चाहियो। काम गर्ने मान्छे चाहिएपछि एउटा त्यस्तो दास वर्ग निर्माण गरियो। ऋण तिर्न नसकेमा त्यसलाई दलित बनाइदिए, अछुत बनाइदिए। अब गाउँमा जिम्माल मुख्य छ, ठुलो मान्छे छ, कसैको गोरु आएर कसैको धानमा पस्यो, ए गोरुलाई चाहिँ धान खुवाउने, ल यसलाई आज एउटा जात गाइदियो भनेर चाहिँ पानीले छ्याप्दैछ जात जाने, पानीले छ्याप्दैछ जात आउने, त्यस्तो व्यवस्था थियो। त्यस कारणले गरिबहरू, निमुखाहरू, बिच परेकाहरू, जसको कोही बोल्नेवाला छैन, बोलिदिने मान्छे छैन, त्यस्ता चाहिँ गरिब निमुखाहरूलाई लिएर गएर अछुत बनाएर राख्यो र त्यही वर्गलाई चाहिँ सम्हालिदियो। अछुत बनाएर वर्षौँ युगौँदेखि चाहिँ शोषण गर्यो र अहिले राज्यले चाहिँ दलित बनाएर चाहिँ राखिरहेछ। उहाँहरू सनातनी हिन्दू हुनुहुन्छ, धर्मशास्त्रमा उहाँहरूलाई विभेद गर्नु भनेर कहीँ लेखेको छैन।
तर उहाँहरू जनै पनि लाउनुहुन्न, पूजाआजा गर्दा ब्राह्मणहरू गइदिँदैन।
यही भन्दैछु, जनै खोस्यो पानीले छ्याप्ने ल यसको जात गयो भने जनै खोज्ने नत्र भन्ने त मैले त रात दिन भनेको छु। हाम्रो चाहिँ खस, हामी खस आर्य हौँ नि, हामी खस भाषा भनेको नेपाली भाषा हो। खस सभ्यता मान्ने भएर हामी खस, वैदिक संस्कृति मान्ने भएर हामी आर्य, हामी सब खस आर्य संस्कृतिका हौँ। आर्य त वैदिक संस्कृति मान्ने सबै आर्य भए होइन। यहाँ फेरि आर्य चुच्चो नाक भएकालाई आर्य भन्छ, त्यो त आर्य भनेको सज्जन, क्रणन्तो विश्वमार्यम भन्छ वेदमा। चुच्चो नाक भएकालाई मात्र आर्य भन्ने भने त पृथ्वीमा सबैलाई चुच्चो नाकी बनाऊ भन्ने अर्थ लाउने। वेदमा क्रणन्तो विश्वमार्यम भन्छ, संसारका सम्पूर्ण मान्छेलाई सभ्य, सुशिक्षित, मर्यादित बनाऊ भन्न खोजेको। त्यस कारण आर्य भनेको सज्जन माने सुसभ्य संस्कृति मान्नेलाई आर्य भनिन्छ। वैदिक सनातन धर्म मान्ने सबै आर्य नै भए। तर नेपाली भाषालाई मातृभाषा मान्ने, यो त खसानबाट विकसित भएको सभ्यतालाई मातृ सभ्यताको रूपमा वर्णन गर्ने हाम्रो जुन नहलो छ, हामी खस आर्य हौँ, हामी सबै एउटै हौँ। विश्वकर्मा, गन्धर्व र वादी बाहुनबाट म्याक्सिमम गएर बनेका छन्।
अनि दमाई भनिन्छ जसलाई परिवारहरू म्याक्सिमम छेत्रीबाट बनेका छन्। दुन्दुबी बजाउने काम छेत्रीको हो कि रणभूमिमा गएर लड्ने काम। र ठकुरीहरू राजा राजामा लडाइँ हुँदाखेरि एउटा राजाले अर्का राजामा आक्रमण गरेपछि आक्रमण गरेर हारेका सन्तानलाई चाहिँ जात खसाल्ने क्रममा म्याक्सिमम ठकुरी बनाएका छन्। कसैले चित्त नबोल्दा इतिहास साक्षी चाहिँ पृथ्वीनारायण शाहले आफ्नै ससुराली सेनवंशी ठकुरीहरूलाई सार्की बनाइदिएका छन्।
भनेपछि यो
त्यस कारण यिनी जुन छन् नि हाम्रो गन्धर्व समुदाय, वादी समुदाय, विश्वकर्मा समुदाय अनि परियार समुदाय, नेपाली समुदाय जो छन् यी हामीबाटै गएका हाम्रै भाइ हुन्। त्यो बेलाको राज्य सत्ताले हामीबाट लिएर गएर छुट्टी वर्ग दास वर्ग निर्माण गरेको। यिनी अर्कै ग्रहका मान्छे होइनन्, अर्का नखलाका मान्छे होइनन्, अर्का रक्त वंशका मान्छे होइनन्, यी हाम्रा सहोदर भाइ हुन्।
अनि जनजाति राई, मगर, लिम्बू, गुरुङहरू को हुन्?
नस्लै एउटै हो हाम्रो हो। अब नेपालमा सभ्यताहरू धेरै छन्, जस्तै खसारे सभ्यता, मगर सभ्यता, नेवा सभ्यता, किराँत सभ्यता, अब यता थारू सभ्यता छ, उता मैथिली सभ्यता छ। हामी सबैको नहलो आफ्नो छ। मगरको नहलो छुट्टै छ होइन, मगराज सभ्यता छ, मगर सभ्यता छ नि हाम्रोमा पश्चिमाञ्चलमा मगर सभ्यता, त्यो नहलो चाहिँ आफ्नै छ, त्यो सभ्यता आफ्नै छ। खसारे सभ्यता एउटा छ, अनि नेवा सभ्यता अर्को छ, किराँत सभ्यता अर्को छ। त्यस कारणले गर्दा हामी सबै सनातनी हौँ, तर वंशक्रम चाहिँ छुट्टा छुट्टै हो कि मगर वंशको।
उहाँहरू त मङ्गोल भनेर एमएनओको नाममा चाहिँ अहिले चाहिँ बाहुन छेत्रीमाथि जसरी धावा बोलिराख्नु भएको छ, बाहुन छेत्रीहरू पनि एक आपसमा लडिरहेछन्। छेत्रीको धर्म मस्टो बनाइदिएको छ, मष्ट धर्म, बाहुनको धर्म हिन्दू धर्म बनाइदिएको छ, डिभाइड एन्ड रुलको शासन चाहिँ गरिराखेको छ त्यो थ्योरी लाएर। अनि त्यो सँगसँगै हाम्रै भित्र पनि ब्राह्मणले छेत्री बिहा गर्यो भने खत्री हुने, केसी हुने, अनि ठकुरी बिहा गर्यो भने हमाल हुने, उनीहरूको गोत्र पनि हराइरहेछ, जात पनि हराइरहेछ। अब यसरी विभाजन हुँदै जाने भने हामी कहाँ पुग्छौँ?
अब एक नम्बरमा यो मङ्गोल भन्ने कुरो आयो। अब मङ्गोल कसलाई मान्ने?
हामी त मङ्गोल हौ भनिरहनु भएको छ उहाँहरू।
अब यहाँ पश्चिमीले जे भन्यो त्यही मान्ने। हामीले हाम्रो इतिहासको आफै अध्ययन गर्न पर्यो। हाम्रो किराँत कुलमा जन्मेको, हाम्रो मगर कुलमा जन्मेको, हाम्रो गुरुङ कुलमा जन्मेको, हाम्रा महापुरुषहरू किराँत वंशमा जन्मेको हाम्रो महागुरु फाल्गुनन्द, अनि त्यसपछिबाट डाक्टर स्वामी प्रपन्नाचार्यले यो कुरो भन्नुभएको छ।
स्वामी प्रपन्नाचार्य
हाम्रा महापुरुषले भन्नु पर्यो, हाम्रा पुर्खाले भन्नु पर्यो, हाम्रो यो भूमिका भूमिपुत्रले भन्नु पर्यो। अब एसियनहरू अमेरिकनहरू आएर कसैले ककेसियाबाट आएको भनेको छ, कसैले मङ्गोलियाबाट आएको भनेको छ। ल हामी ककेसियाबाट आइयो ल, उहाँहरू मङ्गोलियाबाट आउनु, नेपालको भूमिपुत्र को? ककेसियनहरू ककेसिया जाऊ, मङ्गोलियनहरू मङ्गोलिया जाने हो भने
उहाँहरूले त त्यति मात्रै भन्नु भएन, भारतबाट एउटा धोती र जनै भिरेर आएर अहिले चाहिँ यहाँको आदिवासी बन्न खोजिरहेछन् यी ब्राह्मण छेत्रीहरू।
होइन। कसले धोती जनै भिरेर आयो, कसले बर्को भिरेर आयो, कसले सिरक दसैँमा बोकेर आयो, कसलाई के थाहा छ? हामीले देखेका हो। अहिले नेपालमा त ल सुन्नुहोस् है, पोखराबाट आएर पोखरेल भए, अर्घाखाँचीको खनौदाबाट आएर खनाल भए, गुल्मीको अर्जीबाट गएर अर्ज्याल भए, होइन, पश्चिम पन्थबाट आएर पन्थी भए, सबैको थर यहीँकै भूमिबाट बनाइराखेको छ।
तपाईँ हाम्रो त ठाउँै छैन भन्ने जसरी
अहिले हामी सबै भूमिपुत्र भएर यहीँ बसेका छौँ। हाम्रो के अरे दसौँ बिसौँ पुस्ता हाम्रो यही भूमिमा बित्यो। हामी को कहाँबाट आयो के थाहा? अब ल क्षेत्री बाहुनहरू यहाँबाट जाने, कहाँबाट आएको त्यहीँ जाने। अब अनि त्यसपछि मङ्गोलियनहरू फेरि मङ्गोलिया, यो यहाँ बस्ने को? यहाँ के बाँदर बाघ सर्प बस्ने हो यहाँ? त्यस कारणले हामी मिलेर बस्ने हो।
यो हामी मिल्थ्यौँ नि, जस्तो विगत
अब यसमा कसैको गल्ती छैन। राज्यले विभेदकारी नीति ल्याउनु भएन, एक नम्बर। कानुनका आधारमा, संविधानका आधारमा, राज्यको नजरमा हरेक नेपाली नागरिकले नस्लका आधारमा, जातीय आधारमा, कुनै पनि आधारमा विभेद सहन भएन। राज्य हामी सबैको अभिभावक हो, होइन? त्यही कारण राज्यले विभेद गर्न भएन। समान कानुनी अवसर, समान संवैधानिक अवसर, संवैधानिक मान मर्यादा पाउनु पर्यो। ती कुराहरू आफ्नो ठाउँमा रहे, तर उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने हुन, अब के अरे कसैले यता गाली गरे होलान्, कसैले उता गाली गरे होलान्, तर यसो गऱ्यौँ भनेदेखि त हामी यहाँ रहन सक्दैनौँ। हामी आपसमा मिलेर बस्ने हो।
यो किन यस्तो भयो त? जस्तो मैले
अब बल्ल आयो महत्त्वपूर्ण कुरो। नेपालमा अहिले संसारका सम्पूर्ण गए गुज्रेका मान्छेहरू, सिद्धान्तहरू आएर हाम्रा खेल्ने ठाउँ बन्यो, अन्तर्राष्ट्रिय क्रीडाभूमि बन्यो। यो पृथ्वीमा कुनै पनि औषधि अन्तर्राष्ट्रिय कम्पनीले बनायो भनेदेखि नेपालमा ल्याएर परीक्षण गर्छ। अरू गाउँमा परीक्षण थलो बनाएका छौँ। अत्यधिक विषादी राखेर उत्पादन गरेको तरकारी फलफुल लिएर आएर नेपालमा बिक्छ। त्यस्तै जस्तो काम सबभन्दा पहिला ल्याएर हाम्रा ट्रायल हाने जस्तो औषधिलाई लिएर आएर यहाँ हाम्रा ट्रायल गरे जस्तो सिद्धान्त पनि यहाँ ट्रायल हुन्छ। एउटा चाहिँ युरोपको कुनै वैज्ञानिकले भनेको छ, जसको बाउ गरिब हुन्छ त्यसका छोराछोरी चोर हुन्छन् भनेर मैले कता पढ्यो भने कि अहिले हामीलाई चोर बनाएको छ, अब हामी गरिब छौँ, एउटालाई 1-2 लाख दियो भनेदेखि उसले त्यही बोलिदिन्छ, धर्मनिरपेक्ष भन् भन्नु त्यही भन्न थाल्यो।
अनि अब खसारे मूलमा जन्मेकाले खसारे होइन भन भन्यो, उसले होइन भन्न थाल्यो। म हिन्दू होइन भन भन्यो, होइन भन्न थाल्यो। मेरो वेद होइन भन भन्यो, होइन भन्न थाल्यो। ए गाईलाई मैले मान्दिनँ भन भन्यो, होइन भन्न थाल्यो। अर्काले जे सिकायो, मेरो कुल के हो, मेरो मूल के हो, मेरो चाहिँ थाथलो के हो, होइन, मेरो जरो के हो, मेरो किलो के हो भन्ने केही पनि छैन। सबभन्दा पहिला त जातीय छुवाछुतले गर्दा 99% हिन्दूले धर्मशास्त्र पढ्न पाएको थिएनन्, धार्मिक शिक्षै थिएन हाम्रामा। जातीय छुवाछुतले 99% हिन्दूहरू आफैमा त्यसपछि जन्मजात रूपमा ब्ल्याक पिरियडमा कालो समयमा बसेका थिए। अब ठ्याक्क अलिअलि साक्षरता आएर यसो सांस्कृतिक शैक्षिक जागरण हुन थाल्यो, त्यो लिएर आएर अब देशमा आर्थिक विकास नभएको हुनाले गर्दा गरिब भएपछि त अब यस्तै छ, विदेश जानु पऱ्यो, अर्का कुरो सुन्न पऱ्यो। हेर्नुहोस्, च्याउ झैँ उम्रेका सङ्गठनले यहाँ एक घन्टा झुन्ड बनाएका छन्, नेपालीको बुद्धि भुटिया छन्, होइन भनौँ भनेदेखि भोलि उसले दिन्न।
होइन, तपाईँ
त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय यो अनेक प्रपञ्चले आएर हामीलाई फुटालिएका छन्। हामी कोही मङ्गोलियन, मेरो आफ्नो विचारै कोही मङ्गोलियन पनि होइनौँ, हामी कोही ककेसियन पनि होइनौँ। अब यहीँ आउँदैछु है मैले, ककेसियन नागरिकसँग हाम्रो नखले मिल्छ? नासाले प्रुफ गर्नु पऱ्यो नि। हाम्रा यहाँ मङ्गोलियन भनौँ त हाम्रा दाजुभाइको चाहिँ नस्ल, उहाँहरूको डिएनए मङ्गोलियासँग मिल्छ? त्यसै मान्छेलाई चाहिँ मङ्गोलियन हो भनेर अनि उहाँहरूलाई भूमिपुत्रलाई लिएर गएर मङ्गोलियासित जोड्ने, अनि हामीलाई लिएर गएर ककेसियासित, ककेसियासित हाम्रो के सम्बन्ध? यहाँ खस हुनका निम्ति ककेसिया हटाएका आउँछ, मेरो अगाडि आइजान बहस गर्न, टुँडी खेलमा बसेर बहस गरौँ, नचाहिने कुरा गर्ने। ककेसियासित खस सभ्यताको के सम्बन्ध छ? यस्ता धुरधुरका कुरा बताएर हुन्छ। ककेसियाबाट आएको हुनाले गर्दा खस भएका हुन् भन्नेलाई मेरो खुला च्यालेन्ज छ। ल टुँडी खेलमा बसेर टिभीमा लाइभ गएर बहस गरौँ, नचाहिने कुरा गर्ने।
यस्ता कुरा
कर्णाली प्रदेशमा खसान क्षेत्र छ, खसान क्षेत्रबाट पूर्व आएर खस भएको यति सजिलो कुरोले चाहिँ के अरे त्यत्तिकै अन्धकारमा राखेर मान्छेले ककेसियासँग जोड्ने। ल यहाँ हाम्रो चाहिँ ल मङ्गोलियन भएर हाम्रो राई किराँत दाजुभाइलाई भनेको छ के मङ्गोलियामा सतलुङ्ग मिलुङ्ग पुतलुङ्ग पुज्छ? ल तिन चुलो पुज्छ? यहाँ हाम्रा दाजुभाइ किराँत संस्कृतिमा पुजिने कुलदेवता पितृदेवताहरू अनि साकेला के के छ नि त्यहाँ पर्वहरू के उहाँ पुजिन्छ? के मुन्दुम मङ्गोलियामा पाठ हुन्छ? अनि हाम्रो यहाँ जुन नहल छ त्यो नहल उहाँसँग मिल्छ? जापानीले हामीलाई मङ्गोलिया आफूले मङ्गोलियन भन्दैनन्, चाइनिजले स्वयं भन्दैन, तिब्बतियनले भन्दैन, त्यसपछि कोरियनले भन्दैन, अनुहार मिलो भन्दैमा हुन्छ।
हामीलाई होइन।
ल हेर्नुहोस्, हाम्रो पनि चुचु चुचु नाको झुसिलो दारी इन्डियनकै हुन्छ नि, तर त्यति हुँदा हुँदैन हामी नेपाली हाम्रो खस आर्य नखल हो नि, हाम्रो नखल फरक छ। हामी यही भूमिका भूमिपुत्र हौँ। यो सुन्नुहोस् है, यो संसारमा लामो कालखण्डमा हामी कहाँबाट को कहाँ गयो केही पत्तो छैन। अहिले जहाँबाट आएको हो त्यहीँ जाओ भन्न थाल्यो नि संसारमा कोही मान्छेको कहीँ केही पनि छैन। यो भूमि भनेको भगवान्को हो, प्रकृतिको हो। यहाँ
अब यहाँले यसो भनिरहँदा नि, जस्तो मङ्गोल यसकारण होइनन्, ककेसियन यसकारण होइनौँ भनेर हामीले भनिरहँदा हामीलाई फुटाउन खोज्यो जनजातिका नाममा, खस आर्यका नाममा अथवा दलितका नाममा हामीले जसरी भनिरहेछौँ नि, यहाँभित्र हामी आफै फुटिरहेछौँ कि ब्राह्मण समाज भनेको छ, क्षेत्रीय समाज भनेको छ,
होइन धार्मिक, सुन्नुहोस् न, धार्मिक क्षेत्रमा संवैधानिक निकायले जस्तै नाकको टुप्पो हेरेर प्रदेश हेरेर विभेद गर्न भएन। काठमाडौँ बस्ने मान्छेलाई प्रायोरिटी दिने, कर्णालीमा बस्ने मान्छेलाई प्रायोरिटी नदिने, मानव ठकुरीलाई विशेष प्रायोरिटी दिने अनि तामाङलाई नदिने गर्न भएन। राज्यले बराबर सेवा सुविधा दिन पर्यो। राज्यले विभेद गराउने विद्रोह हुन्छ, त्यही सुन्नुहोस् है खतरा कुरो।
अहिले त आरक्षणका कुरा आइसके त,
राज्यले विभेद गर्यो भने विद्रोह हुनसक्छ, उस्तै पऱ्यो हतियार पनि उठ्न सक्छ। पहिला उठेकै हो, विभेदले गर्दा उठेको हो नि त, विभेदले त विद्रोह जन्माउँछ नि। तर हामी उहाँ तिमीहरू चाहिँ कोही ककेसियाबाट आयो, कोही हामी कोही मङ्गोलियाबाट आएका होइनौँ, हामी कोही ककेसियाबाट आएका होइनौँ। हामी थेप्चा नाकी भए पनि, चुच्चा नाकी भए पनि, झुसिला भए पनि, मसैला भए तापनि, हामी जो भए तापनि यही नेपाली माटोका हामी छोराछोरी हौँ। हामी मिलेर बस्नुपर्छ, आपसमा विद्रोह गर्नुहुन्न। हामीलाई आपसमा लडाएर धर्मका नाममा, जातका नाममा, सम्प्रदायका नाममा, क्षेत्रका नाममा हामीलाई लडाएर विदेशीले स्वार्थपूर्ति गर्दैछ। डिभाइड एन्ड रुल यो बडा खतरा नीति लगभग लगभग 14औं 15औं शताब्दीबाट एकदम लागू भइरहेको छ। आज हामी नपढेको कोही छैनौँ। बाहुन समुदायमा पनि हामी शिक्षित युवा निक्लिसकेका छौँ। जात सात केही छैन, मान्छे एउटै हो भन्न गुरुले नि भन्न थाल्यौँ, मनुर्भव मान्छे एउटै हो, जात मान्छेको जात मान्छे हो भन्न मैले भन्छु होइन। क्षेत्रीय समुदायमा पनि पढालेखा युवा निस्किएका छन्।
माने जात भन्ने के छ त हामी कहाँ छँदै छैन।
छैन, मान्छे जात मान्छे हो भने तपाईँको नाक त्यहाँ छ, मेरो यहीँ छ, तपाईँको मुख जहाँ छ त्यहीँ मेरो छ, तपाईँ दुईवटा कान मेरा दुईवटा कान छन्, एउटा मगरका दुईवटा कान हुन्छ, एउटा तामाङका दुईवटा कान हुन्छ, एउटा सार्कीका दुईवटा कान हुन्छ, एउटा बिहारीका दुईवटा कान हुन्छ। के को फरक छ? के को
तर तपाईँको समुदाय र मेरो समुदाय मान्न तयार छैन यो कुरा।
नमान्नेले मान्दैन नि, आफै नष्ट भएर जसले सार्वभौम सत्य युनिभर्सल ट्रुथका जो विरुद्धमा जान्छ त्यो आफै नष्ट भएर जान्छ। त्यो स्ट्रगल फर पावर भन्ने पढ्नुभयो होला नि सिद्धान्त।
पढे।
किन भन्दा यो विश्व परिप्रेक्ष्यमा जसले युनिभर्सल ट्रुथका विरुद्ध बोल्छन् जो विज्ञानसम्म
होइन, सबैभन्दा बढी आँखाको तारो त तपाईँ र मेरो समुदाय छ नि त। ब्राह्मण समुदायले सबैमाथि शासन गर्न खोज्यो। अल्पसङ्ख्यामा भएको ब्राह्मण समुदाय आज प्रधानमन्त्री हेर्नुहोस् ब्राह्मण समुदायको हुनुहुन्छ, राष्ट्रपति हेर्नुहोस् ब्राह्मण समुदायको हुनुहुन्छ, सेनापति हेर्नुहोस् ब्राह्मण समुदायको हुनुहुन्छ। आज उच्च पदस्थ जति जति ठाउँ छन् त्यहाँ त अर्को समुदायको मान्छे जान
होइन, हिजोसम्म चाहिँ ब्राह्मण आफै चाहिँ दबिएर बसेको हो, बाहुन धनी हुन हुन्न होइन, दामदेखि खानुपर्छ, व्यापार गर्न हुन्न, कृषि गर्न हुन्न भनेर यसरी दबाएको थियो। 47 सालमा जब प्रजातन्त्र आएपछि ब्राह्मण वर्गमा एकाएक आर्थिकीकरण भयो।
त्योभन्दा अगाडि ब्राह्मण दबिएको थियो।
त्योभन्दा पहिला राजा छेत्री थियो, सेनापति छेत्री हुन्थे, राणाहरूले जन्मजात चाहिँ सेनापति हुन्थे। के बाहुनको के थियो र? तपाईँ मेरै पुर्खा, हामी पण्डितका सन्तान, एक महिना चामल एउटा कोहीको केरा, 5 रुपियाँ के हो र सुगा। मैले आफूले समेत नारायण गराएर 1 रुपियाँ दक्षिणा ल्याएको मलाई याद छ। के खाए बाहुनले, खाए के खाने? खास चाहिँ पूजापाठ गर्ने हामी पण्डितहरू हो नि त ब्राह्मण भने।
आज दुई चारजना प्रधानमन्त्री, राष्ट्रपति, सेनापति ब्राह्मण भइदिँदा सबै कुरा चाहिँ हामीले भोग्नु परिरहेछ।
होइन होइन, सुन्नुहोस् है, त्यही जाँदैछु। जब
तपाईँ र मैले कर्णालीको ब्राह्मणले भोग्न परिरहेछ।
भन्दैछु, जब चाहिँ देशमा चाहिँ सामन्ती सत्ता विरुद्ध, उनीहरूको भाषामा सामन्ती सत्ता विरुद्ध क्रान्ति गरे, क्रान्तिको नेतृत्व बाहुनले लिए कि। मनमोहन अधिकारी बाहुन थिए, बीपी कोइराला बाहुन थिए, मदन भण्डारी बाहुन थिए। बाहुनले क्रान्तिको नेतृत्व गरे हुनाले गर्दा 2047 सालमा प्रजातन्त्र आएपछि ठक्क चाहिँ आर्थिकीकरण बाहुनमा गयो कि। शैक्षिकीकरण, सांस्कृतिकीकरण, आर्थिक, होइन यही जाँदैछु, आर्थिकीकरण गइसकेपछि ठ्याक्क बाहुनहरू उच्च पदमा गएका हुन्, नत्र 47 सालभन्दा पहिले बाहुनको के गति के थियो र?
अलि एकलौटी भएको
त्यस कारणले गर्दा अहिले चाहिँ गइरहेछन्। अब हामी मात्रै नजाने भएर अब सबैलाई चाहिँ माथि लिएर जान पर्यो। बाहुनले युगौँदेखि खाएको भन्ने कुरो बेकार कुरो हो। वास्तवमा बाहुन वर्गले अब कति खायो के गर्यो थाहा भएन। जो ब्राह्मण कर्मै गर्ने हामीहरूले केही खाएको छैन पण्डितहरूले। हामी अहिले नै एक छाक खान्छौँ, रुद्री गर्नेलाई भोगै जानुपर्छ, चण्डी पढ्न भोगै जानुपर्छ, नरन गर्न हवन गर्न खाएर जानै हुन्न।
यो त कसैले बुझ्दैन त फेरि टुप्पी बाँधेर बाहुनले पढ्छ भनेर।
दसैँमा अरूले 10 छाक खान्छन्, एकै दिनमा 10 पर खान्छ, जति ठाउँ टिका लाउनु गयो त्यति खान परेन। तर दसैँमा फुलपाती नसेलाइकन त पूर्णिमाको दिन, अझ हाम्रो अब मगरात क्षेत्रमा त पूर्णिमाको दिन चाहिँ बढाइ आएर फुलपाती सेलाउँछौँ हामीले, दसैँको दिन त खान पाइन्न। के खाने हामी? जो हामी ब्राह्मण कर्म गर्ने, जो पण्डित, हामीले केही खाएको छैनौँ। हेर्नुहोस् पशुपति गएर हेर्नुहोस् त, गुरुले भोकै भोकै 11-12 बजीसम्म चाहिँ टिका लगाइदिएर सेवा गरेर बसिरहनु भएको छ, भोकै केही खानुहुन्न।
अनि तपाईँ हामीलाई टपरे पत्री भनेर, टपरे भनेर तपाईँ हामीलाई नाम राखिदिएका छन्, उपनाम।
होइन होइन, अब यो डलरे हुनभन्दा त टपरे भएकै राम्रो हो, किनभने टपरेमा मौलिकता छ, डलरेमा चाहिँ अस्तित्वको चाहिँ सङ्कटमा छ, त्यसमा चिन्ता गर्नु होइन ठिक छ।
तपाईँ र मेरो नाम टपरे हो,
किन भन्दा यो टपरीमा खाँदा पनि स्वास्थ्यलाई पनि फाइदा हुन्छ, हरिया पातमा खाँदा होइन, त्यो चाहिँ पृथ्वीमा पनि के अरे सडेर जान्छ, छिटो मल बन्छ, प्लास्टिकले पृथ्वी बिगार्छ, धेरै कुराले टपरी उत्तम छ। टपरी भनेको मौलिकताको प्रतीक हो, चिन्ता नगर्नुहोस्। भन्न खोजेको कुरो त्योभन्दा पहिला बाहुनहरूमा आर्थिकीकरण थिएन।
तर अस्तित्व जोगाउन गाह्रो अवस्था भइसक्यो।
2047 सालपछि आएपछि बाहुनहरूमा आर्थिकीकरण भयो। आज बाहुनले ल नेपालमा सबभन्दा बढी रेमिट्यान्सभित्र पनि बाहुन छ। अब बाहुन अघि गएपछि अरू पनि जान पर्यो, मैले त्यहीँ जाँदैछु कुरा। बाहुनले कसरी आफूलाई आर्थिकीकरणमा लिएर गयो? आज फिनल्यान्डमा माछा पोल्ने बाहुन, हिजो माछा खान हुन्न भनेको थियो, खाना हुने नहुने कुरो अन्त अहिले जाउँला है। विश्व बजारमा विश्वस्तरीय आर्थिक प्रतिस्पर्धामा बाहुनले, विशेष गरी खस आर्य मूलको बाहुनले आफूलाई कसरी लिएर गएर स्थापित गर्यो होला, अब सोच्नुहोस् त आफै। लन्डनमा अम्लेट बनाएर बेच्नेवाला बाहुन, अमेरिकामा व्यापार गर्नेवाला बाहुन, ल हेर्नुहोस् एकचोटि हेर्नुहोस् त, जस्तै रक्सी त छुनै नहुने हाम्रो वर्ग हो नि, आज घिमिरे मदिरा पसल, पन्थी फ्रेस हाउस होइन, पुरातनवादी नजरले मात्र नहेरौँ, आज कसरी व्यापार,
अनि यही कुरालाई के भन्न थाले भने जनजातिहरू यहीँ आएर अन्तर्वार्तामै भन्न थाल्नुभयो, तपाईँहरूले भैँसी खाइदिन थाल्नुभयो, तपाईँहरूले हिजो सुँगुर देखेर बाहुन भाग्थ्यो, आज बाहुन देखेर सुँगुर भाग्ने गराइदिनु भयो, तपाईँहरूका कारण हाम्रो मासु महँगो भयो भन्नुहुन्छ उहाँहरू।
त्यो व्यक्तिगत इच्छा कुरा हुन् कि विश्व बजारमा सुन, आजको युग भनेको के हो?
होइन, के खाने के नखाने,
व्यापारको युग हो। यो त हामीले स्वीकार, जुन जाति, जुन वर्ग, जुन सम्प्रदाय, जुन क्षेत्र, जुन देशमा व्यापार छ उसले विश्व खान्छ। इजरायलीहरूले चाहिँ संसार हल्ला छन्, अमेरिका चाहिँ महाशक्ति राष्ट्र बनाएको छ, चीन शक्ति राष्ट्र बनाएको छ, व्यापारको बलमा हो कि होइन? अहिले ब्राउनले आफू सीमाभन्दा बाहिर गएर आफ्नो सीमा तोडेर, पारम्परिक सीमा तोडेर विश्व बजारमा कम्पिटिसनमा लगेको त तपाईँले मान्नुहुन्छ नि, लगेको छै छैन? आज बङ्गुरु फार्म नेपालमा म्याक्सिमम बाहुनले खोलेको छ, नेपालमा सबैभन्दा बढी होटल गर्ने बाहुन छ। हिजो सियो छोयो सुजेरो छोयो भने जात जाने भन्ने थियो, आज मेरै आफन्तीमा 6-7 जनाले चाहिँ लेडिज टेलर खोलेर बसेका छन्। आज किन राम्रो होइन?
यो राम्रो हो,
विश्व बजारमा जान परेन? आज मान्छे मङ्गल ग्रहमा पुग्न थाल्यो, विश्व प्रतिस्पर्धामा नगए त स्ट्रगल फर पावर जो
तर हाम्रो भूमिका त त्यो होइन नि त।
त्यसरी सोचेर हुन्न। आज सबै बाहुनले चाहिँ कर्मकाण्ड गरेर चल्छ, ल हामी सबैले श्राद्ध गराउने हो त कसले बोलाउँछ?
तर मेरो गाउँमा ब्राह्मणको अभाव भइसक्यो, ब्राह्मण छैन।
हो, विश्व बजारमा चाहिँ हामी चाहिँ गएको छ हाम्रो वर्ग। सुन्नुहोस् है, ब्राह्मणहरू विश्व बजारमा जानु राम्रो कुरा हो।
ब्राह्मणको अभाव भइसक्यो।
आज पशुपालन के अरे गाई फार्महरू, भैँसी फार्महरू म्याक्सिमम् ब्राह्मणले खोलेका छन्। होटल अहिले हेरौँ नेपालमा सबभन्दा धेरै राम्रो राम्रो होटल बाहुनले खोलेका छन्। विश्व बजारमा जाउँ न, कम्पिटिसनमा जाउँ न। हो, जसरी ब्राह्मणहरूले बाहुन समुदायले आफ्नो पारम्परिक बन्धन तोडेर कपडा सिलाउन थाले र छाला जुत्तामा सम्बन्ध नेपाली चाहिँ जुत्ता बजारमा जाउँ, त्यहाँको प्रोपराइटर सबै चाहिँ बाहुन छन्। जसरी बाहुनहरूले चाहिँ विश्व बजारमा आफूलाई उभ्याए त्यसै गरी अरूले पनि उभ्याउनु पऱ्यो, कम्पिटिसनमा जानु पऱ्यो। जसरी बाहुनले जुत्ता बेच्न थाले, जसरी बाहुनले बङ्गुर पनि पाल्न थाले विश्व बजारमा, मैले यसलाई नेगेटिभ लिन्न है हजुर, म त्यस्तो बाहुन भनौँ अब यहाँ अहिले हाम्रो वर्ग
त्यसो भए ब्राह्मणले ल अब बाहुनले अन्तर्जातीय विवाह गर्नुपर्छ भन्नुभयो, तपाईँ आफू चाहिँ आफ्नो परिवारभित्र त्यो कुरा पुष्टि गराउन तयार हुनुहुन्छ?
बाहुनले मात्रै गर्नुपर्छ भनेको छैन।
होइन, यदि
हामी सनातनी हिन्दूहरूका बिचमा यदि ससम्मान सोलीडोलीको अवस्था रहेन भनेदेखि हामीमा एकता आउन्न, एकता नआएपछि विखण्डन हुन्छ। सुन्नुहोस् है,
होइन यो कुरालाई पुष्टि तपाईँ आफ्नो समुदाय, आफ्नै परिवार, आफ्नै घर परिवारबाट गर्न सक्नुहुन्छ?
यसो छ, घर परिवारबाट त मैले आफूले विवाह गर्ने बेलामा यति धेरै, म पनि यही सामन्ती समाजमा जन्मेको हुँ, नेपाली समाजमै यही खोला टोलामा जन्मेर यहीँको पानी खाएर यति चिन्तन बल्ल सोच्दा सोच्दा पढ्दा पढ्दा यहाँ आइयो। आजभन्दा 14-15 वर्ष पहिला त्यति चेतना ममा थिएन। रह्यो हाम्रोमा जातीय छुवाछुत छैन। मैले कुनै पनि सनातन हिन्दूलाई हाम्रोमा बराबर सम्मान गरेर हाम्रा चाहिँ स्वागत छ, कुनै विभेद हाम्रोमा छैन। तपाईँ
तपाईँको घरको दिवालबाट जो भित्र छिर्न पनि सक्छ।
कुनै पनि सनातन हिन्दूलाई हाम्रा घरमा अहिले मैले आफ्नो भाइलाई हेला गर्न सक्दिनँ र हाम्रोमा विभेद छैन। मेरा आफ्ना घरमा हजुरबा बित्दाखेरि बगैदा दलितहरूले काँधीकाठ गर्नुभएको, सनातन हिन्दूलाई काँधीकाठ गर्न बराबर हक छ। एउटा हिन्दू चाहिँ परमधाम जाने बेलामा अर्का हिन्दूले राम नाम सत्य हो भनेर बोक्न पाइन्छ भने मैले आफ्नै हजुरबालाई चाहिँ बोकिदिएको। त्यस्तो यो बाहिर गफ गर्ने कुरो होइन कि परिवर्तन, क्रान्ति, चेन्ज भनेको म त कसरी हिन्दू हाम्रो युनिटीलाई, हाम्रो कमिटीलाई चाहिँ कसरी बलियो गरौँ भन्ने मेरो अभियान हो नि। कुनै पनि मान्छेले सुन्नुहोस् न, कुनै पनि मान्छेले, संसारका कुनै पनि मान्छेले आफ्नो वर्गलाई, आफ्नो धर्मलाई, आफ्नो सभ्यतालाई, आफ्नो भाषालाई, आफ्नो पहिचानलाई, आफ्नो अस्मितालाई कसरी बलियो गरौँ भनेर सोच्नु उसको मौलिक अधिकार हो कि होइन?
कसरी बलियो हुन्छ तपाईँले जुन यो कुरा गरिरहनु भएको छ? तपाईँले जुन सोच,
मैले मेरो हिन्दू कम्युनिटीको बारेमा मैले सोच्नु मेरो मौलिक हक हो कि होइन?
यहाँको सोच मौलिक सोच छ नि, त्यसले कसरी बलियो भन्छ भनिदिनुहोस् त?
हामी बिचको विभेद हटेपछि
धर्मान्तरण गर्छ?
धर्मान्तरण त घटिहाल्ने। जब तपाईँ युनिटीमा आउनुहुन्छ, जब तपाईँ एकीकरणमा आउनुहुन्छ, तब स्वतः सबै समस्या हट्छन्। धर्मान्तरण त केही समस्या होइन नि, हामी एक हुन पर्ने ठुलो समस्या हो। धर्मान्तरण के ठुलो समस्या हो र भने
होइन, जहिले पनि यो ब्राह्मणवादी धर्म हो, खसवादी धर्म हो भनेर आरोप लगाइरहँदा त जनजाति र दलितहरूमा त यो धर्मप्रति त नकारात्मक भाव थियो नि।
यसो छ, ब्राह्मण शब्दको यहाँ मान्छेले अर्थ बुझेनन्। ब्राह्मणवाद भन्ने होइन, ब्राह्मण भनेको ब्रह्म जानाति, ब्रह्म ज्ञातुम अन्वेषणम करोति, ब्रह्म ज्ञातुम इच्छति, तिनवटा कुरा। त्यो त पृथ्वीको सर्वोच्च पद हो ब्राह्मण भने। कुनै एउटा कुनै नखलालाई
एउटा दलित व्यक्तिले यहाँले जति ज्ञान प्राप्त गर्नुभएको छ त्यति प्राप्त गर्यो भने त्यो ब्राह्मण हुन्छ?
हुन्छ ब्राह्मण। जसरी मान्छे सिडिओ बन्छ, जसरी मान्छे प्रधानमन्त्री बन्छ, ब्राह्मण पद हो।
ए पद हो ब्राह्मण।
बाहुन चाहिँ हाम्रो नखला हो। जस्तै म बाहुन समुदायमा जन्मेको हुँ, म होइन, तपाईँ पनि बाहुन समुदायमा जन्माउनु भएको। ब्राह्मण पद हो। ब्राह्मण त सर्वपूज्य हुन्छ। ब्राह्मणवाद भन्ने नि, बरु बाहुनवाद भन न। ब्राह्मण भनेर पूर्वीय संस्कृतिको सर्वोच्च पद हो ब्राह्मण भनेको होइन। जसले भगवान्लाई आत्मसात गर्यो, जसले परमात्मालाई आत्मसात गर्यो, जसले विभेद गर्दैन, जो समाजको मुख्य लिडर हो, नेता हो, जसले यो विश्व मानव समुदायलाई रात दिन राम्रो होस्, देव हो शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोखदय शान्तिमा रात दिन प्रार्थना गर्छ। तक्षसुर देवहितम प्रथा सुरमुत्र पश्चिम शरदः सतन जीवेम शरदः शतगो भनेर प्रार्थना गर्छ। जसले विश्वानी समेत के अरे विश्वानी देव समेत दुरितानी पराशुभ होइन, सम्पूर्ण अशुभताहरू संसारमा नष्ट हुन् भनेर चाहिँ जसले प्रार्थना, जेत भद्रन तन न आशुभ, तन तत् न आशुभ, जसले संसारमा सम्पूर्ण अकल्याणका कुराहरू, अभद्रता सम्पूर्ण नष्ट हुन्, अमङ्गलता नष्ट हुन्, मङ्गलै मङ्गल होस् भनेर विश्व मानव समुदाय पुरा पृथ्वी विश्व ब्रह्माण्डको कल्याणका निम्ति कामना गर्नेवाला त्यस्तो त्यागी, निर्भीक, निरहङ्कार, जितासन हो, जित श्वास, त्यस्तो महानुभाव ब्राह्मण हो नि। ब्राह्मणवाद भन्छन् भने त्यो त शब्दै गलत छ।
अब यो त यहीँ ब्राह्मण विरुद्धमा आइसक्यो क्या, धर्मनिरपेक्षता देशमा ल्याइयो, त्यसले सबैभन्दा बढी प्रहार चाहिँ वैदिक सनातन हिन्दू धर्मलाई गरेको छ। धर्मनिरपेक्षताका नाममा आज विदेशी धर्मलाई जसरी यहाँ चाहिँ सजिलो बनाइएको छ, विदेशी धर्मलाई जसरी रजगज गर्ने वातावरण गराइएको छ, यसको नेतृत्व त तिनै तपाईँले अघि भनेका 46 सालपछिका ब्राह्मणहरू थिए, बाहुनहरू थिए।
बाहुनहरू थिए भन्नु न, ब्राह्मण शब्दको अपअर्थ नगरौँ।
ल बाहुनहरू थिए, बाहुनहरूले नै तपाईँ हाम्रो धर्म नष्ट गर्न थाले भनेपछि बाहुनको कुरा गर्नु
ब्राह्मण भनेको त अरण्य सेवी, सुन्नुहोस्, जङ्गलमा बस्ने, तपस्या गर्ने, एकछाक खाने, गिठा भ्याकुर तरुल खाने, पातले बारेका बुकुरामा बस्ने, साधु सन्त सन्यासी खोलाका तीरमा नदीका तीरमा बस्ने, जसको आफ्नो कोही पनि छैन, हामी सबैको कल्याणको कामना गर्नेवाला, एउटा धोती र एउटा पछ्यौरा भेरेर हिँड्ने त्यस्ता त्यागी होइन, करपात्री हातमा चाहिँ थापेर जति आयो त्यति मात्र खाने त्यस्ता महानुभाव परम पूज्यलाई ब्राह्मण भनिन्छ।
आज पनि छन् त्यस्ता
किन नहुनु? यी देवबाड गएर हेर्नुहोस्, ती साधु सन्तले कसरी तपस्या गरेका छन्? आफ्नी श्रीमती छैन, गोत्र टुप्पी जनै फालेर गोत्र छोडे, आफ्नो वर्ग छोडे, छोरछोरी छैन, कसरी निम्ति तपस्या गर्नुभएको छ उहाँहरूले? हाम्रो निम्ति होइन। सबैको जय होस्, हे गङ्गामा, हे सूर्यनारायण भगवान् प्रभु, अग्निर्देवता, बातो देवता, सूर्य देवता, चन्द्रमा देवता, होइन, सम्पूर्ण चाहिँ देवताकै अष्टविभूतिहरू जो जो छन् सबैलाई नमस्कार गरेर रात दिन गायत्री पुरस्करण गर्नेवाला ती साधु सन्त सन्यासीहरू, कर्मनिष्ठ वैष्णव जनहरू, यी कसरी निम्ति तपस्या गर्नुभएको छ र उहाँले? हामी संसारमा रहेका र भएका हाम्रो निम्ति तपस्या गरे होइन। उहाँको न जात छ, न कुल छ, न गोत्र छ, बिचरा सबै छोडे, न श्रीमती छ, न माउली, न ससुराली को छ। त्यस कारणले उहाँहरू ब्रह्म जान्नेवाला, ब्रह्म जान्न अन्वेषण गर्नेवाला, ब्रह्म जान्न इच्छा गर्नेवाला, ब्रह्म ईश्वरीय सत्तालाई आत्मसात गरेका, रियलाइज गरेका त्यस्ता महानुभाव परम पूज्य दर्शनात्, जसको दर्शनबाट पाप नष्ट हुन्छ, जसको वचन सुन्नाले हृदयमा आनन्द प्राप्ति हुन्छ, त्यस्ता भगवानको परम साधक ईश्वरीय साधकहरूलाई ब्राह्मण भनिन्छ। ब्राह्मण अब होइन, बर्बाद केही पारेका छैनन्।
बाहुनहरूले त बर्बादै पार्दै त हाम्रो धर्मनिरपेक्षताले आज के गर्यो हेर्नुहोस् त। हामी नेतृत्वमा त बाहुनै थिए,
धर्मनिरपेक्षता बाहुनले मात्र ल्याएको होइन नि त। धर्मनिरपेक्षता ल्याउने बेलामा धर्मनिरपेक्षता ल्याउँदैछौँ भनेर बाहुनहरूले भन्ने बेला त क्षेत्री पनि सत्तैमा थिए, हाम्रो राजा ज्ञानेन्द्र नि सत्तामा थिए। त्यो बेला हे धर्मनिरपेक्षता मलाई स्वीकार छैन भनेर उनले किन सकेनन्? यो बाहुन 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 भन्ने के हो भन्दा बाहुन वर्गप्रति चाहिँ नेग्लिजेन्सी बढाएर, घृणा बढाएर अनि जातीय द्वन्द्व बनाउने एउटा चाहिँ प्री प्लानिङ मात्रै हो। त्यो बेला सत्तामा को थिएन? मगर थिएनन् कि गुरुङ थिएनन् कि सेनामा को छैनन्, प्रहरीमा को छैनन्, होइन, के पुरै टोटल अल टोटल सबै कर्मचारी।
कहाँबाट आयो यो?
त्यस कारणले गर्दा यो त सबै चाहिँ राज्य संयन्त्रै फेल भयो कि। तपाईँको पारिवारिक सिस्टम जब फेल हुन्छ, जब तपाईँले आफ्नो घरको म्यानेजमेन्ट राम्रो गर्नु, तब छिमेकीको तपाईँको घरमा प्रवेश हुन्छ, पराईको तपाईँको घरमा प्रवेश हुन्छ। तपाईँको घरमा प्रवेश भएपछि तपाईँको पैसा कहाँ राख्नुहुन्छ, चेकबुकहरू कहाँ छन्, तपाईँको श्रीमतीका गहना कहाँ छन्, तपाईँको छोरोछोरी होइन, धन जन जन मान्छे अपहरणमा पर्न सक्छ। त्यस कारणले गर्दा हाम्रो आर्थिक अब के अरे हाम्रो त्यहाँको सिस्टम जुन छ, पुर्खाले बनाएको सिस्टम, हाम्रो मौलिकतालाई हामीले नष्ट गरे हुनाले गर्दा अहिले पराईको आक्रमण भइरहेछ।
अब जस्तो यत्रो धर्मको कुरा गऱ्यौँ नि, धर्मले मान्छेलाई जे किसिमले अनुशासनमा बाँध्ने हो अनुशासनमा बाँध्छ। हामीले पूजाआजा गर्छौँ, मूर्ति पुज्छौँ, ढुङ्गा पुज्छौँ, वृक्ष पुज्छौँ, सूर्य पुज्छौँ, चन्द्रमा पुज्छौँ, जल पूजा गर्छौँ, जम्मै पूजा गर्छौँ नि, हामी माटो पूजा गर्छौँ। यसकै विरोध गर्छन् त यहाँ त एक थरी।
अब यस्तो संसारमा विरोध
हामीले यो जे जेको पूजा गरेका छौँ नि त्यो उचित या अनुचित, सूर्यको पूजा गर्छौँ। अनि एकजना ब्राह्मणले नै यहाँ आएर भन्नुभयो, हामी खुब बाहुनले भन्नुभयो चन्द्रमाको पूजा गर्थ्यौँ, मान्छे त चन्द्रमामा गइसक्यो।
एउटा बाहुनले भन्यो होला नि,
यसरी यो ढङ्गले व्याख्या गरिराखेको छ।
चन्द्रमाको पूजा गर्दै थियौँ, चन्द्रमामा मान्छे गएपछि पूजा गर्न हुन्न भन्ने त आफै मूर्ख हो। पृथ्वीमा बसिरहेछौँ, पूजा त गरिरहेछौँ नि। पृथ्वीमा हामी बसिरहेछौँ, पूजा गरिरहेछौँ। पिपलको बोट हामीले आफै लागेको।
अनि यो पूजा गर्नेहरू ढोगी हुन् भन्नुहुन्छ क्या उहाँहरू।
यस्तो छ, जो आफू ढोङ्गी छ उसले अर्कालाई ढोङ्गी देख्छ। हामीले कसलाई पूजा गऱ्यौँ भने त यद्यत विभूतिम सत्यम श्रीम दुर्जितमेव वा तत्तैव अवगच्छतम मम तेजोंश सम्भव भन्छ भगवान् श्रीहरिले गीतामा। त्यस कारणले जहाँ भगवानको अंश या कला स्थित छन्, जुन वस्तु ठाउँबाट लोकको कल्याण हुन्छ, त्यस्तो शक्तिको प्रस्फुटन हुन्छ, त्यहाँ हामीले चाहिँ देवत्वको खोजी गऱ्यौँ। हामीले पिपलमा अक्सिजन उत्पादन गर्न सक्ने शक्ति, त्यसपछिबाट गएर वातावरणलाई प्रशोधन गर्न सक्ने शक्ति पिपलमा देख्यौँ। हामीले भगवान् विष्णुको अंश भनेर मान्यौँ। पालन गर्ने कसले? विष्णुले हो कि होइन? पालन गर्यो, अक्सिजन देशी पालन कसले गर्यो? पिपलले गर्यो, तुलसीले गर्यो, भगवान् विष्णुको अंश भनेर हामीले पूजा गऱ्यौँ।
ढुङ्गा
हो, शालिग्राम शिला जलमा भएको प्रदूषण हटाउन सक्ने शक्ति हुन्छ। त्यही भएर शालिग्राम शिलालाई हामीले चाहिँ शालिग्रामको जल खाऊ, शालिग्राम शिला तोयम नित्यम पिबती यो नर, जसले शालिग्राम शिला चाहिँ दिनदिनै शालिग्राम शिलाको जल दिनदिनै जसले खान्छ ऊ चाहिँ चक्रपाणी भवेत्, माने हातमा चक्र लिएको विष्णु समान हुनेछ। माने त्यो आरोग्यता प्राप्ति भएपछि जब मान्छे कायिक वाचिक मानसिक रूपमा स्वस्थ भएपछि भगवान् जस्तो भइयो भइएन, सर्व समर्थ भइयो भइएन। त्यस कारणले शालिग्राममा चाहिँ भगवत कला छ, पिपलमा माने पालन गर्ने धारण गर्ने शक्ति छ कि सर्पलाई पनि हामीले देवता मान्यौँ, नाग देवता।
नागदेवता भनेर पूजा गर्यौँ,
वातावरण शुद्ध गर्छ। तराईको सर्प धेरै विषालु हुन्छ, तराईमा धेरै विषाक्तता छ वातावरणमा, पहाडको मध्यम विषालु भन्दैछु।
तर मूर्ति राखेर हामीले ढोङ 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 गऱ्यौँ भन्छन् कि।
अनि त्यसपछिबाट गएर हिमालको सर्प कम विषालु हुन्छ। वातावरण शुद्धि गर्ने भएको टोकेर मार्नेवाला पनि हामी देवता मानिराखेको, वातावरण शुद्ध गर्छ नि र नछोएसम्म टोक्दैन। त्यसैले हामीले गाईमा देवत्व खोज्यौँ, कुकुरमा देवत्व खोज्यौँ, कुकुरमा पनि देवत्व खोजेका छौँ। त्यसपछिबाट गएर शालिग्राममा देवत्व खोज्यौँ, तुलसीमा देवत्व खोज्यौँ, बेलपत्रमा देव। संसारमा सबभन्दा महान औषधि भने बेलपत्र, बेलपत्र जस्तो महाऔषधि केही पनि छैन। सबै कुरामा त्यसमा देवत्व खोज्यौँ। सुरक्षा पनि हुने भयो। तुलसीलाई पूजा गरेर मात्र हुन्न, तुलसीको जल खाऊ भनेर लगाइदिएको छ। तुलसीलाई खाने होइन, रुवा लागेको बेला सबभन्दा राम्रो औषधि तुलसी छ। घरमा मान्छेले तुलसी लगाउने भयो। धर्मलाई लिएर गएर स्वास्थ्यसँग जोडिएको छ, धर्मलाई लिएर गएर समृद्धिसँग जोडिएको छ, धर्मलाई लिएर गएर उन्नतिसँग जोडिएको छ। र यो मूर्ति पूजा, यो संसारमा मूर्ति नपुज्ने कोही पनि छैन। जसले म मूर्ति पूजक होइन भन्छ त्यो पाखण्डी र ढोगी हो, त्यो कुबुद्धिवाला मान्छे हो। संसारमा मूर्ति कसले पुज्दैन? भीमकान्त भागवत नाम गरेको म मूर्ति हुँ, म मरेँ अहिले भर्खर मलाई लिएर गएर जलाएर फालिदियो भनेदेखि यो मूर्ति विलिन हुन्छ, मलाई कसैले देख्न छुन पाउन्न। तपाईँ अहिले मूर्ति हुनुहुन्छ, तपाईँको यो शरीर नभए मैले तपाईँलाई कसरी भेट्न सक्छु? घर श्रीमती मूर्ति, बाबु मूर्ति, आमा मूर्ति, छोरो मूर्ति, नत्र कसरी पत्ता लाग्छ? सशङ्ख चक्रम सकिरीट कुण्डलम सपित वस्त्रम सरसी रुएक्षरम, त्यो भगवान् विष्णुको मूर्ति। नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्गराय महेश्वराय शिवजीको मूर्ति होइन, सूर्य मूर्ति, जल मूर्ति, गण्डकीको पानी बग्छ त्यो त्यहाँको जुन छ त्यो म सुन्नुहोस् है, यो बहुत भास्ट कुरो छ। संसारमा मूर्ति कसले पुज्दैन? मूर्ति नपुज्नेवालाले त यो शरीर राख्न हुन्न, यो शरीर पनि मूर्ति हो। मूर्त रूपमा देखिने छैने छामिने जुन छ त्यसलाई मूर्त यो सोफा मूर्ति, यो टेबल मूर्ति, त्यो पानी राखेको गिलास मूर्ति,
तर महादेवकै मूर्ति यो हो, महादेव यस्तै हुनुहुन्थ्यो, विष्णु यस्तै हुनुहुन्थ्यो, श्रीराम यस्तै हुनुहुन्थ्यो, श्रीकृष्ण यस्तै हुनुहुन्थ्यो, कसरी त्यो कल्पना गरेर गरियो भन्छ नि?
कल्पना होइन, यथार्थ कुरा हो।
कसले देख्यो?
शास्त्र हाम्रा प्रमाण छन्। जस्तै अलि परबाट धुवा निक्लो भनेदेखि आगो बाल्यो बेलामा कल्पना गर्न सकिन्छ सकिन्न? बिना आगो धुवा हुन्छ। हाम्रा जुन आर्ष ग्रन्थहरू छन् त्यसमा अहिले भर्खर मैले भने भगवानको दिव्य विभूतिका बारेमा वर्णन गरिरहेको छ, भगवानको अङ्ग उपाङ्गका बारेमा वर्णन गरिरहेको छ।
अब यही कुरा नि सधैँभरि यो हाम्रो हिन्दू धर्म, वैदिक सनातन धर्मको आलोचना गर्ने एकजना आहुति भन्ने नेता हुनुहुन्छ। आज पनि देवी पुजेर चाहिँ केही पाइन्छ भनेर कस्तो मूर्खता गरे? आज पनि देवीको पूजा गरेर केही पाउने हो? त्यो देवीको पूजा गरेर सम्भव छ भनेर उहाँ चाहिँ सार्वजनिक सञ्चार माध्यममै उछितो काट्दै हुनुहुन्छ
होइन, जसले यसो छ, जसले सुन्तला खान्न उसले सुन्तला खाएर भिटामिन सी पाइन्छ भन्दै हिँड्ला, त्यसलाई हामीले महत्त्व दिने होइन। जसले सुन्तला खान्न उसले भिटामिन सी पाउन्न, जसले मुला हरियो साग खान्न उसले भिटामिन ए पाउन्न, जसले मेवा खान्न उसले भिटामिन ए पाउन्न। त्यस कारण उहाँको कुरा नै प्रमाण होइन। मान्छेले आफ्नो विचार राख्नु भयो। हाम्रो बाधे बाधे जायते तत्त्वबोध, हाम्रो सनातनको यही छ विशेषता। हाम्रो आलोचना गर्न पाइन्छ।
भने हामी कहाँ
जसले देवीको साधनै गरेका छैन, जसलाई देवीको मन्त्रै थाहा छैन, जसलाई देवीको मन्त्र शक्ति उपासना गर्ने तरिकै थाहा छैन, जसले रियलाइज गरेको छैन, चन्द्रमामा मान्छे नजाँदा, सुन्नुहोस् होइन, चन्द्रमामा नजाँदासम्म त मान्छेले चन्द्रमामा गइन्छ भने कल्पनै गर्दैन थिए।
आज विज्ञानको युगमा आएर यस्तो कुरा गर्ने भन्ने हुनुहुन्छ होइन,
जसले शक्ति साधना गरेर देवीलाई प्राप्ति गरे, सुन्नु सुन्नु, विज्ञानकै कुरा गर्दैछु, तन्त्र पनि विज्ञान हो।
समय विज्ञानको हो भन्नुहुन्छ क्या
जसले ल उहाँले के भन्नुहुन्छ, शरीरमा देवता आएर भुर्र भुर्र कामेर चाहिँ तातो तेल खाएका चाहिँ यहाँ भिडियो भाइरल भइरहेछन्। शरीरमा देवता आएको बेला आगोका भुङ्ग्रामा नाचेको कुरा चाहिँ भाइरल भइरहेछन्। उहाँको विज्ञानले के भन्छ? त्यस कारणले जुन जस्तै मैले प्लेन चलाउने कुरो बेकार हो भन्न मिल्दैन कि मैले जान्दिनँ भन्दैमा हुन्छ। आफ्नो जुन कुरामा गति छैन त्यो कुराको विरोध गरेर हुन्छ। मैले प्लेन चलाउन जान्दैन भन्दैमा मैले चाहिँ प्लेन बेकार हो भनेर भन्न मिल्दैन नि। म आफै प्लेनमा चढी हिँडिरहेको छु। जसले ईश्वरीय शक्ति आत्मसात गरेको छैन, जो ईश्वरीय शक्तिसँग साक्षात्कार भएको छैन, जो ईश्वरीय शक्तिसँग एकाकार भएको छैन, त्यहाँ तन्मय मनमय भएको छैन, त्यसले ईश्वरीय शक्तिको विरोध गर्नु भनेको उसमा अज्ञानता मात्रै हो।
भने नास्तिक जो छन् उनीहरूको अज्ञानता मात्रै हो।
यो संसारमा नास्तिक कोही पनि छैन। जसले म नास्तिक हो भन्छ त्यो संसारको सबभन्दा ठुलो मूर्ख। जसले आफ्नै आफ्नो सत्ता मान्छ, जसले म छु र म हुँ भनेर जसले मान्छ त्यो आस्तिक हो। अस्ति भएर मान्नेवाला आस्तिक हो, नास्ति भएर मान्नेवाला नास्तिक हो। ईश्वर नास्ति भएर, ईश्वरम नास्ति भएर मात्र हुन्न। जसले आफ्नो अस्तित्व मान्छ, जो रुन्छ, हाँस्छ, खुसी हुन्छ, आफ्नो अस्तित्व आफ्नो अस्मिता खोज्छ, आफ्नो अस्तित्वलाई मान्नेवाला व्यक्ति आस्तिक हो। संसारमा नास्तिक कोही पनि छैन। यी सबै अल्पबुद्धि भयङ्करी हुन्, यता यिनका कुरा ध्यान दिनुहुन्न।
अब म अन्तिममा छु।
तर त्यति हुँदाहुँदै पनि उहाँको एउटा भिडियो त मैले नि सुनेको थिएँ, हाम्रो चाहिँ आहुतिजीको, त्यति हुँदाहुँदै पनि उहाँ वैज्ञानिक समाजवादी चिन्तक हुनुहुन्छ। उहाँ बादे बादे जाते तत्त्वबोधमा हुनुहुन्छ। आहुतिलाई त्यस्तो पुरै के अरे हामीले तिरस्कार गर्नुहुन्न। उहाँले जुन खोजिरहनु भएको छ, जुन वैज्ञानिक चिन्तन गरिरहनु भएको छ, वास्तवमा संसारमा कट्टर भगवान्को भक्त हुने, कट्टर के अरे एउटा निर्णयमा पुग्ने भनेको त्यस्तै जिज्ञासुहरू हुन्। उहाँ नास्तिक होइन। कसै कसैले उहाँलाई गाली गरेको देखेको थिएँ मैले त्यहाँ कमेन्टमा, तँलाई पाखण्डी, उहाँ पाखण्डी पनि होइन, उहाँ नास्तिक पनि, उहाँ जिज्ञासु हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। अहिले देवीमा शक्ति छैन भन्नु, 2-4 वर्षपछि ए देवीमा त शक्ति रहेछ भन्ने बेला आउँछ। हतपत मान्छे खोजिरहेका जिज्ञासुलाई डिमोसन गर्नुहुन्न, प्रमोसन गर्नुपर्छ।
अब म अन्तिममा छु। सबैभन्दा बढी विवाद आउने हाम्रो हिन्दू धर्ममा बलि प्रथा।
एक थरी बलि प्रथा हुनु हुँदैन भन्छ, एक थरी हुनुहुन्छ भन्छ। अब गढीमाईको मन्दिरमा सबैभन्दा बढी बलि चढ्छ, त्यहाँ गएर हेऱ्यो त्यत्रो बलि दिया हुन्छ, एउटा झिङ्गा समेत लाग्दैन, एउटा शक्ति त होला त्यहाँ पक्कै पनि। जब जब यहाँ दसैँ तिहार आउँछ अथवा गढीमाईको मेला आउँछ, एक थरी मान्छेहरू चाहिँ सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा पशु अधिकारको कुरा गर्दै पनि आउँछन्। अब यसो हेऱ्यो, हामी पनि भगवान्का सन्तान, भगवान्ले नै हामीलाई संरक्षण गरे, देवीकै हामी चाहिँ सन्तान हो। तपाईँ हामीले पूजा गर्दा देवी खुसी हुने, अनि ती निरीह प्राणीलाई चाहिँ बलि दिएर चाहिँ रगत चढाउँदा देवी खुसी हुने भन्ने कुरो हुन्छ कि हुँदैन? यो बलि प्रथा सधैँभरि विवाद बन्यो हिन्दू धर्ममा, ठिक या बेठिक?
यसो छ, हिन्दू धर्मका सबै कुरा विवाद। जबसम्म हिन्दूहरूको कट्टर सङ्गठन बन्दैन, यो पृथ्वीमा जसका हातमा शस्त्र हुन्न त्यो मान्छे यस्तै विवादित भएर मर्छ। शास्त्र भएर हुने रहन्छ, शस्त्र शास्त्र समन्वितानाम, जसको शस्त्र र शास्त्रबाट परिपूर्ण भएपछि मात्रै त्यसको विजय हुँदो रहेछ। यो महत्त्वपूर्ण कुरो भन्दैछु मैले।
शस्त्र र शास्त्र
जसको डर छैन नि, तपाईँको जब मलाई डर भएन भने मैले तपाईँको बाइकको साँचो लिएर हिँड्न सक्छु, तपाईँका परिवारलाई मैले अभद्र व्यवहार गर्न सक्छु, तपाईँको गोजाको पैसा लिएर हिँड्न सक्छु। तपाईँको डर भएन भनेदेखि मैले तपाईँलाई हेप्छु। नेपालको डर नभएकै हुनाले गर्दा हाम्रो 10 गजा सीमा मिचिरहेछ। अहिले भर्खर यहाँ 10 लाख नेपाली सेना भएर मिसन गन फिट गरेर यहाँबाट मिसाइल हान्न सक्ने हिमालका टुप्पा टुप्पाबाट चाहिँ होइन 10-10 हजार परसम्म मिसाइल यहाँबाट आन्ध्र के अरे महासागरसम्म, प्रशान्त महासागरसम्म मिसाइल हान्न सक्ने हाम्रो दम भए पृथ्वी हल्लाउनु नि थियौँ हामीले। एउटा सानो हाम्रो एउटा जिल्ला इजरायलले विश्व हल्लाइरहेछ। त्यस कारण जससँग शस्त्र छैन, जसमा युनिटी छैन, त्यसलाई सबैले हेप्छन्। अब हामी सनातनी हिन्दूहरू पुरा शान्ति मैत्री भनेर बसिरहेछौँ। आफ्नो अस्तित्वप्रति कुनै पनि हिन्दू चिन्तित छैन। कुनै पनि हिन्दू चिन्तित नभएको हुनाले गर्दा र असफल राज्य संयन्त्रले गर्दा आर्थिक विपत्ति, इकोनोमिक क्राइसिस देशमा भित्राएकोले हामी चाहिँ कसरी पेट भर्ने,
चिन्तै त्यही छ।
हामीलाई त कसरी जम्मा दुईवटा कुरा चिन्ता, एउटा खानाको चिन्ता, एउटा यौनको चिन्ता। अहिले नेपालमा त्यसै छैन, खाने कसरी, यौन सम्पर्क गर्ने, भाषा, कला, सभ्यता, संस्कृति अहिले कसैको चिन्तै छैन। दुईवटा कुरा मात्रैमा चाहिँ हामी भुलिरहेछौँ। त्यस कारणले गर्दा हामीमा युनिटी नभए, उसैमा हामीमा सम्प्रदायवाद छ, हामीमा जातिभेद छ, हामीमा क्षेत्रका रूपमा फुटाएको छ।
भने घाँस र यौन प्यासमा हामी अब घाँस
अब खान पर्यो, अब खानै पर्यो। हेर्नुहोस् मान्छे अब के अरे अहिले हाम्रो मेरो बाबु चाहिँ, हाम्रो छोरो चाहिँ अहिले 10 वर्षको भयो, म अस्ट्रेलिया जाने भनेर अहिले सपना देखेको छ। 10 वर्ष बच्चाले खेल्ने, ब्याडमिन्टन खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, भोलि इन्जिनियर बन्छु, डक्टर बन्छु भनेर सपना देख्ने, अस्ट्रेलिया जाने सपना देख्ने, अस्ट्रेलिया जाने सपना माहौल यस्तो छ।
देशको सेवा गर्छु भन्नु छैन।
जबकि हाम्रो घरमा कट्टर राष्ट्रवादी वातावरण छ, देशको सेवा कसरी गर्ने भनेर घन्टौँ हाम्रा छलफल हुन्छ, धार्मिक धर्मको सेवा कसरी गर्ने भनेर हाम्रा छलफल हुन्छ। हाम्रोमा विदेश जाने कुरा गर्ने मान्छे आउनन् र पनि बाबुलाई माओले समातेछ। म त्यो फुक्का आदर्श छाड्दिनँ, मैले आफैमा हरेक कुरा घटाएर हेर्ने गर्छु। जब मेरो घरमा छोराले त्यसो भन्छ, अरूले के होला? त्यस कारणले गर्दा हाम्रो यसरी चाहिँ सर्वनाश भइराखेको छ।
अच्छा, बलि प्रथा
तर हिन्दूका हरेक कुरालाई चाहिँ आलोचना, हिन्दूले मूर्ति पूजा, मूर्ति होइन, हामीले भगवत विग्रह पुज्छौँ, मूर्ति पुज्दैनौँ नभएर चिच्याउँछन् मान्छे। मैले अघि भन्दै थिएँ नि, संसारमा मूर्ति नपुज्ने को छ? संसारमा हरेक धर्मका एक एकवटा सङ्केत छन्, सिम्बोल छन्। कम्युनिस्टहरूले ल मूर्ति पुज्छन् भनेर हेला गर्छन्। अनि एउटा चाहिँ मान्छेले मार्क्सका फोटोमा लिएर गएर, माओका फोटोमा लिएर गएर, मालेन के अरे लेनिनका फोटोमा लिएर गएर अबिर र फुल चढाउँदाखेरि त मूर्ति पूजा भयो भएन। हिन्दूले कृष्ण र रामका फोटोमा चाहिँ अबिर र फुल चढाउँदाखेरि मूर्ति पूजा हुने, हामी चाहिँ जडवादी हुने, उनीहरूले चाहिँ त्यो फेरि मान्छेका फोटोमा चाहिँ फुल अबिर चढाउँदाखेरि के हो नि? हामीले एउटा ओमको लकेट या रामको लकेट या गलामा लाएर हिँड्दाखेरि मूर्ति पूजा हुने, एउटा क्रिस्चियनले फेरि आफ्नो आस्थाको प्रतीक त्यो क्रुस लाएर हिँड्दा मूर्ति हुने कि नहुने? यो त हल्का दिमाग दुई चिम्टी गिदी जसको ईश्वरले यहाँ भरेको छ नि, उसले आफै सोच्ने कुरा हो नि। हामी काशी गयामा जाँदा, हामी श्री पशुनाथ भगवान्को चरणमा जाँदा, रेडी ऋषिकेश मन्दिरमा जाँदा हामी मूर्ति पूजक हो नि। एउटा क्रिस्चियन भेटिकन सिटीमा जाँदा मूर्ति, घर त घरै त हो नि, यहाँ पनि इँटा र सिमेन्टले बनेको छ, त्यहाँ पनि इँटा र सिमेन्टले बनेको होला होइन? अनि एउटा मुसलमान चाहिँ मक्का मदिनामा जाँदा मूर्ति पूजा हुने कि नहुने? हामी संसारमा भएका हामी सम्पूर्ण धर्म मान्ने मान्छेका आफ्ना आराध्य स्थल छन्। मुसलमानलाई मक्का मदिनाप्रति श्रद्धा छ, क्रिस्चियनलाई भेटिकन सिटीप्रति श्रद्धा छ, हामी सनातनीलाई श्री पशुनाथ भगवान्प्रति श्रद्धा छ। हामी आखिर घर त घरै हो नि। कुरो के हो भने हामीले नबुझेर मात्रै हो। र विशेष गरी मूर्ति पूजै गर्छन् यिनले, हामीले मूर्ति पूजा गर्दैनौँ। हाम्रोमा भगवत विग्रहको पूजा हुन्छ। पशुनाथ भगवान्लाई हामीले प्रकट गरेको र आफै प्रकट भएको, रेणी ऋषिकेश आफै प्रकट हुनुभएको होइन, गढीमै आफै प्रकट हुनुभएको यो चाहिँ परम तत्त्व नबुझेर हो। संसारमा भएका
अब बलिको बारेमा मैले सोधेको थिएँ नि,
जाँदैछु, हामी संसारमा भएका सबैले मूर्ति पूजा गर्छौँ। जस्तै मैले यो मेरो मूर्ति हो कि होइन?
हो,
मेरो बाबालाई मैले गएँ, मेरो बाबा रूपी मूर्तिलाई देखेर मैले बाउ चिन्छु चिन्दिनँ। मेरी आमा एउटा विशेष मूर्ति हुनुहुन्छ हुन्न, मेरो छोरो मेरी छोरी मेरी श्रीमती एक एकवटा मूर्ति छन् छैनन्। जब हामी संसारमा कसले मूर्ति पुज्दैन? अब म यहाँबाट म बस्ने ठाउँमा जान छ भने त्यो पनि त्यो म बस्ने घर, म सुत्ने पलङ त्यो जुन छ नि त्यो पनि मूर्ति नै, मूर्त रूपमा चिन्ने हो। मान्छेले कुरो नबुझेर यस्तो भएको। त्यसैले एउटाले अर्कालाई हेप्न हुन्न। हामी हिन्दूले त भनिरहन्छौँ हेप्न हुन्न, कसैले कसैलाई नहेप्यौँ। जस्तै चुच्चा नाकेले थेप्चा नाकेलाई हेप्ने, थेप्चाले चुच्चालाई हेप्ने, तराईवासीले पाडियालाई हेप्ने, पाडियाले तराई, कसैले कसैले हेप्न हुन्न। हामी सबै मान्छेले सबै मान्छेको अस्तित्व स्वीकार गरेर सबैले सबैलाई सम्मान गरौँ त मान्छे वैकुण्ठ भन्छ, मुसलमानले जन्नत भन्छ, क्रिस्चियनले स्वर्ग भन्छ, क्रिस्चियनको स्वर्ग, मुसलमानको जन्नत। अरे हामीले मान्ने सनातनीले मान्ने वैकुण्ठ, यसैले बनाउन हामी सबै बसौँ न, एउटाले अर्काको अस्तित्व स्वीकार गरौँ न। एक नम्बरमा यो भने त्यस कारण हिन्दूका सबै कुरालाई विवादमा ल्याइयो छ, हामी एकीकृत नभएर भन्ने कुरा यहाँ आयो। दुई नम्बरमा पशु बलिको कुरा आयो। संसारमा दुई थरी आहार छ, एउटा शाक आहार, अर्को मांस आहार। मदिरा आहार छ र अहिलेसम्म रक्सीलाई आहार त मानेको छैन। संसारमा दुई थरी मान्छे, दुई थरी आहार खाने मान्छे पृथ्वीको प्राचीन कालदेखि अहिलेसम्म छन्। कसैले साग खाए माने के अरे माछा मासु बिहीन खाना खाए, कसैले मासुसहित खाए। संसारमा दुई थरी प्राणी छन्, एक थरी शाकाहारी छन्, एक थरी मांसाहारी छन्। मान्छे 70% शाकाहारी हो, 30% मांसाहारी हो। आज नेपालमा पहिलोपल्ट यो शब्द मैले बोल्दैछु। गाईका दाँत समान छन्, बाख्राका दाँत समान छन्, कुकुरका दाँत उबड खाबड छन्, हाम्रा सबै दाँत समान छन्, दुईवटा कुकुर दाँत छन्। 30% चाहिँ मांसाहारी पनि हो। मान्छेले प्राचीन ठुलो आन्द्रो र सानो आन्द्रो दुइटै हुन्छ मान्छेको। धेरै न्यारो माइन्डेड हुन हुन्न, एकदम उदार चरित आनन्द वसुधैव कुटुम्बको मान्छे खुला उदार चरित आनन्द होइन, एकदम खुला हुनुपर्छ। त्यस कारणले गर्दा मासु खानेले मासु चढाए देवतालाई, साग खानेले साग चढाए, फलफुल खानेले फलफुल चढाए, रसभरी खानेले रसभरी चढाए, तिमीलाई के टाउको दुख्यो?
तर अर्का होइन निरीह प्राणीलाई जिउँदै काटेर
सुन्नुहोस्, नम्बर 1। नम्बर 2 मा होइन, यो संसारमा निरीह प्राणी खाने हिन्दू मात्रै छन् क्या हो? क्रिसमसको अवसरमा अमेरिकामा करोडौँ टर्की चरा मारिन्छ, कोही बोल्छ? हाम्रा मुसलमान भाइहरू हुनुहुन्छ, एउटा मुस्लिम परम्परामा मुसलमान धर्ममा बकरिद भन्ने एउटा राम्रो पर्व छ। त्यो राम्रो पर्व किन हो भन्दाखेरि अरबियन संस्कृतिलाई उजागर गर्न, त्यहाँको समाजलाई एकीकृत गर्न त्यो पर्वले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस छुट्टी कुनै दिन त्यो विषयमा पनि छलफल गरौँला। हामीले संसारका सबै कुरा जान्नुपर्छ। बकरिदमा चाहिँ के परम्परा हुन्छ भन्दाखेरि घरमा बोको लिएर आएर काटिसकेपछि आफ्नो गरिब मुसलमान भाइलाई त्यो मासु बाँड्ने परम्परा हुन्छ। संस्कृति नै मासुसँग जोडिएको छ। पशु अधिकार कर्मी किन बोल्दैनन्? क्रिसमसमा चाहिँ अरबौँ किलो मासु खपत हुन्छ, कोही बोल्दैन। बकरिदमा अरबौँ किलो मासु खपत हुन्छ, कोही बोल्दैन, होइन? अब हिन्दूले बडा दसैँमा चाहिँ मासु खाँदा र कुल पूजामा मासु खाँदाखेरि उहाँहरू बोल्नुहुन्न, कोही मुसलमान भाइले विरोध गरे मैले सुन्दिनँ। आनन्द एउटा अर्को त हाम्रै हिन्दूका कोखबाट जन्मेका विदेशीका घरेलु दलालहरू प्लेकार्ड बोकेर हिँड्छन्। के को पशु अधिकार कर्मी? हजुर ढुङ्गे अड्डातिर, गुर्जोधारातिर, थानकोटतिर गएर हेर्नुहोस्, बाइकका लेग गार्डमा 8-10 वटा कुखुराका भाले पोथी एकापट्टि अर्कातिरपट्टि झुन्ड्याएर चरप्प खुट्टो कसेर लेग गार्डमा झुन्ड्याएर त्यो भुइँमा थ्याच्च थ्याच्च थेच्दै टाउको आदि घिसिएर गएको हुन्छ। त्यसरी ती चरालाई लिएर आउँदाखेरि यिनी पशु अधिकार कर्मीका आँखा कहाँ जान्छन्? तराईबाट काठमाडौँमा राँगा लिएर आउँदा नाकामा बाँधेको छ, ट्रकमा झुन्डा छ, बाटा जाम होला के होला, यसै पनि 2-3 दिन लाग्छ। आधा राँगो बाटिया मर्ला, पानी घाँस खान पाएको छैन, नाका झुन्ड्याएर ल्याएको छ। पशु अधिकार कर्मीका आँखामा बादल लागेको छ। दिनदिनै टडकका टडक गाईलाई लिएर गएर निकासी गरेको छ, मारे मारेछ। हामी सनातनीले यत्रो चाहिँ बहुसङ्ख्यक सनातनीले आमा मान्छौँ हामीले गाईलाई, हाम्रो आस्थाको प्रतीक गौमातालाई चाहिँ लाँदै मार्दै पशु अधिकार कर्मी किन? कुनै पशु अधिकार कर्मीले गौ हत्या बन्द हुनुपर्छ भनेर बोलेको छ। यो देशमा गौ के अरे बाघ रक्षा हुनुपर्छ भनेर बोल्छन्, यो देशमा गिद्ध रक्षा हुनुपर्छ भनेर बोल्छन्, यो देशमा हात्ती रक्षा हुनुपर्छ भनेर बोल्छन्। तर बहुसङ्ख्यक हिन्दूको आस्था, बहुसङ्ख्यक सनातनीको आस्था गाई मार्दा को बोलेको छ? राँगा त्यसरी झुन्ड्याएर ल्याउँदा आदि बाटोमा अधमरो बनाउँदा नबोल्ने, त्यसरी चरा बाइकको लेगगाडमा झुन्ड्याएर हिँड्दा नबोल्ने, अनि हिन्दूले दसैँमा बडा दसैँमा चाहिँ मासु खाँदा र कुल पूजामा मासु खाँदाखेरि बोल्ने वाला पशु अधिकार कर्मी होइनन्। जबसम्म र यहाँ पशुलाई बोकालाई चाहिँ झुन्ड्याएर जिउँदो छँदै छाला काटिएको छ, यिनी बोल्छन्। कति तडपाएर पशुलाई मारिरहेको छ। यिनीहरू पशु अधिकार कर्मी होइनन्, यिनीहरू त हिन्दू विरोधी हुन्। त्यसरी बुझ्नुहोस्। सनातन सभ्यता नेपाली संस्कृतिको विरोध गर्नु, नेपाली संस्कृतिका पक्षमा नेपाली जनमानसलाई नै विरोधी बनाउनु, रूपले आकृतिले नेपाली विचारमा चाहिँ विदेशीपना लिएर आएर लान्नु र वैचारिक, सांस्कृतिक, भाषिक अनि धार्मिक अनि यहाँ उपनिवेश लागू गर्ने यी हतियारहरू हुन्। जबसम्म यिनले समग्र पशु हत्याका विरोधमा बोल्दैन, पशु अधिकार कर्मीले मासु खान पाइन्न किन बोल्दैनन्?
यो त पशु अधिकार कर्मीको कुरा भयो।
अब दुईवटा कुरा त्यहीँ जाँदैछु, मैले सम्झेको छु, मैले असाध्यै सम्झन्छु।
अब यो होइन, पुराणमा छ, वेदमा छ,
वेदमा पशु हत्या के अरे पशु बलि दिने विधान पनि छ। क्लियर हुनुहोस्, एकाङ्गी नभए टाङ्गन घोडा बन्न हुन्न। पशु बलि दिने पशुमेध गर्ने बडा बडा विधान पनि हाम्रा छन्। पशु हत्या गर्न हुन्न भन्ने पनि छन्। अब श्रीमद् भागवतको एउटा उदाहरण, जीवो जीवस्य जीवनम, जीवले जीव खान्छ, इकोसिस्टम हो भाइ, त्यो सिद्धान्त पनि त्यहाँ छ। प्रेत खादन्ते ते च तान, तैँले निरीह पशुलाई मारेर खाइस् भनेदेखि त मरेपछि त उखेरे उसले तँलाई खान्छ, पैँचो भनेर पनि त्यहीँ छ। हामी अनेकतामा एकता, बहुलतामा समानता हो। हामी ल यही बाहुन वर्गमा तपाईँ पनि बाहुन वर्गमा जन्मनुभयो, म पनि बाहुन वर्गमा जन्मेँ। हामीलाई रक्सी छोयो भने जनै फेर्न पर्ने हो, मासु छोयो कुखुरो छोयो भने जनै फेर्न पर्ने, सुँगुर छोयो भने त झन् खतम।
हो, जिब्रै काट्नु पर्ने नि हो।
त्यो संस्कृति हाम्रो हो कि होइन? हामीले पनि त्यही शिवजीको पूजा गरिरहेका छौँ, तिनै माता भवानीको पूजा गरिरहेका छौँ, तिनै चण्डिकाको पूजा गरिरहेका छौँ, तिनै कालभैरवलाई ढोगेका छौँ। अब गुहेश्वरी पनि त हाम्रै आमा हुन् कि होइनन्? कि मेरी आमा म बाहुन हुँ त्यहाँ के अरे समय बजी चढ्छ, मेरी देवी होइनन् भन्न सक्नुहुन्छ? पशुनाथ भगवानको पछाडिपट्टि कीर्तिमुख भैरवलाई पाडो काटेर बलि दिएर पूजा गरिन्छ, मेरा कीर्तिमुख भैरव होइनन् भन्न सक्नुहुन्छ? हामी मासु माछा मदिरा पुरै ब्यान्ड भएर पुज्नेवाला पनि त्यही देवता पुजिराखेका छौँ। उपत्यकामा हरेक मन्दिरमा समय बजी चढ्छ, गणेशका मन्दिरमा हाँस अण्डा चढ्छ होइन, लुकु महादेवलाई जुठो भात चढाएर यहाँ पूजा गरिन्छ, जुठो भात चढाएर पूजा गरिन्छ होइन। यदि रक्सी मासु पशु बलि गलत हुन्थ्यो भनेदेखि के तलेजु भवानी यहाँ आएर बस्नुहुन्थ्यो? गुहेश्वरी यहाँ बस्नुहुन्थ्यो? पृथ्वीमा नभएका देवता 33 करोड देवता आज हिन्दू सभ्यता भएर यिनी नेवा सभ्यताले आर्जन गरेका मन्दिर विश्वमा देखाएको छौँ छैनौँ? यत्र मन्दिर हामीले उता पर्वतमा पहाडमा बनाएका छौँ। त्यस कारणले हाम्रोमा सबै परम्परा छ। रक्सी चढाएर पूजा गर्ने परम्परा पनि हाम्रोमा छ, रक्सी छुँदै नछुने परम्परा पनि हाम्रा छ, पशुबलि दिएर पूजा गर्ने परम्परा पनि हाम्रा छ, पशुलाई के अरे हरेक प्राणीमा भगवान देख्ने परम्परा पनि हाम्रो। तपाईँले कुन गुरु परम्परा मान्नुहुन्छ हाम्रोमा?
होइन, सधैँ विरोध गर्नेहरूलाई अब मुखभरिको जवाब पुगिसक्यो।
होइन होइन, यही भन्दैछु, you can choice. तपाईँ कता जाने, तपाईँ स्वतन्त्र। हाम्रोमा मान्छेलाई टाङ्गन घोडा बनाएन। वैदिक सनातन हिन्दू धर्मका 5वटा विशेषता छन्, आज मैले घोषणा गर्छु। नम्बर 1 यो धर्म प्राकृतिक धर्म हो, यो प्रकृतिको विरुद्धमा जान्न। ल पृथ्वीमा अन्न सकियो, मासु खाएर बाँच्न परेन। म कट्टर शाकाहारी सधैँ। अन्टार्क्टिका महादेशमा गएर मलाई 2-4 महिना बस्नु पऱ्यो भने म मासु नखाए बाँच्नै सक्दैन, कसले ल्याइदिन्छ मलाई त्यहाँ अन्न? दक्षिण एसियामा नेपालमा सन्चेल मात्र पुग्ने हो। एक नम्बरमा यो प्राकृतिक धर्म हो। बङ्गालमा बस्ने मान्छेले, केरलमा बस्ने मान्छेले, हिन्दूले चाहिँ माछा नखाएर पुग्छ? त्यहाँ सस्तो माछै पाइन्छ त। प्राचीन ग्रन्थहरूमा माछाका प्रसङ्ग छन्, यहाँ फेरि होइन भनेर आलोचना गर्लान्। जस्तै श्रीकृष्ण भगवान्को प्रसङ्गमा जाउँ, अहिले भागवत धेरैले सुन्छन्। श्रीकृष्ण भगवान्का छोरा प्रद्युम्नलाई सम्बरासुरले हरण गर्यो, लिएर गएर समुद्रमा फाल्यो, माछाले निल्यो। माझीका घरमा त्यो माछा मारेर माझीले लगेर बेच्दाखेरि, त्यो सम्बरासुर राजाका घरमा लगेर बेच्दाखेरि प्रद्युम्न पेटबाट निस्के। त्यो हाम्रो विश्वास हो, माछा पेटबाट बच्चो कसरी निस्किन्छ भन्ला त्यो त छैन, त्यो हाम्रो विश्वास हो, माछाबाट निक्लो हाम्रो, किन हाम्रो ग्रन्थमा लेखेको छ। त्यो बेलाको कुरा हो। तलेजु भवानीको अगाडिको खम्बा मान्छेले बोकेर ल्यायो भने अहिले मान्छेले पत्याउँछन्? तलेजु भवानीको मन्दिर एक रातमा बनाएर अहिले मान्छेले पत्याउँछन्? काष्ठमण्डप एउटा रुखका काठबाट बनाएर अहिले मान्छेले पत्याउँछन्? बल्याङगढीको युद्धमा अनि त्यसपछिबाट गएर वीरहरू चलाएर तान्त्रिक युद्ध भएको थियो भनेर अहिले मान्छेले पत्याउन्नन् नि। त्यस कारणले गर्दा त्यो हाम्रो विश्वास हो। त्यसैले माछाको प्रसङ्ग त्यहाँ पनि आउँछ, मासुको प्रसङ्ग पनि आउँछ। प्राचीन कालमा माछा पनि खान्थे, मासु पनि खान्थे, रक्सी पनि खान्थे। जस्तै यदुवंशीहरू आफआफ्नो लड्ने बेलामा मयूरी नामरीको मदिरा खाएर लडेर मरे। छँदै छैन शास्त्रमा भन्छन्, किन छैन? यो संसारमा पुरा कालदेखि माने प्राचीन समयदेखि अहिलेसम्म रक्सी खाने मान्छेले पहिल्यैदेखि थिए। भगवान्ले चाहिँ मोहनी अवतार लिएकालाई एकातिर अमृत एकापट्टि मदिरा राखेर चाहिँ देवतालाई अमृत खुवाएर दानवलाई मदिरा खुवाएर भन्न खोजेको, तिमी चाहिँ मदिरा पान गर्यौ भने तिम्रो स्वास्थ्य बिग्रन्छ, तिम्रो होस गुम्छ, ख्याल गर है, दुध दही खाऊ भन्न खोजेको त्यहाँ शिक्षा चाहिँ होइन। तर जे भने हाम्रा दुईटै संस्कृति छन् संसारमा, दुईवटा संस्कृति छन्, एउटा दही पुज्ने संस्कृति, एउटा मदिरा पुज्ने संस्कृति। तपाईँ हाम्रालाई हाम्रै बाहुनका कुरा गरौँ, हामी चाहिँ खसारेका हिँड्नेलाई दही खाएर पठाइन्छ, दही जस्तो निद्रा लाइन्छ।
हो।
हो,
यति दही दुबाले फुलले हाम्रा आमा बाबाले हिँड्नेलाई टाउका छर्किदिनुहुन्छ। फेरि हाम्रो अर्को वर्ग छ, हाम्रै भाइ दही जस्तो त उहाँले पनि लाउनुहुन्छ, तर हिँड्नेलाई रक्सी या जाँडले छेउ गर्नुहुन्छ। हाम्रो संस्कृति, हामीले रक्सी जाँड भने हेप्न हुन्न। हाम्रो कुनै जस्तै मैले वैष्णव सनातन धर्म मान्ने मेरो परम्परा भएकोले मैले जाँड रक्सी खान हुन्न, छुन हुन्न, मैले प्राणी हत्या गर्न हुन्न, सुरमुनिदेखि भुसुनासम्म पर्वनी सबका घटमाटम्म, त्यो मेरो सिद्धान्त हो। तर मेरा कुनै सनातनी हिन्दू भाइले फेरि तान्त्रिक विधिले विधिसम्मत रूपमा शास्त्रीय मर्यादामा रहेर आफ्नो तरिका आफ्नो कुल धर्म थाम्छ भनेदेखि मैले उसको विरोध गर्न हुन्न। मेरा कोही सनातनी भाइले जाँडको घैँटामा कुलदेवता बोलाएर पूजा गर्छ, मैले त्यो जाँडको घैँटालाई ढोक्नुपर्छ उसको घरमा गएँ भने, किन भन्दा उसले पनि तिनै देवीलाई त्यहाँ बोलाएको छ महाकालीलाई, मैले पनि तिनै देवीलाई मैले चाहिँ सिम्मा दुत्थाय कोपा धड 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 धावमाना भवानी दैत्यानाम दिव्य शस्त्रेव तड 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 तोडयन्ती शिरांशी भन्दै मैले पनि उनीहरूलाई बोलाउँछु, होइन? उसले पनि मेरो भाइले पनि त्यो जाँडका घैँटामा कुलदेवता पूजा चिनी महाकालीको पूजा गर्छ, मैले मेरा घरमा जाँड ल्याउन, त्यो मेरो गुरु परम्परा हो। तर म मेरा भाइ कहाँ गएँ भने उसको कुलदेवता जाँडको घैँटालाई मैले नमस्कार गर्नुपर्छ। हो, यही हो हाम्रो संस्कृति भनेको।
यो जोड्नु पर्यो। अब
होइन, जोडिएकै छ, बरु अहिले फुटाल्न थालेन, हामी फुट्न हुन्न। त्यस कारणले तलेजो भवानीमा समयबजी चढ्छ, तपाईँ ढोक्नु चाहिँ ढोक्नुहुन्न। माता रानीलाई पनि त्यही खुसी लागिरहेको छ, हामी चिच्याएर हुन्छ। नम्बर 1, दुईटै कुरा ओ मुर्दानन्दी वरतिम पृथिव्या भन्दै अनि बोका टाउको चाहिँ घिउमा डुबाएर पूर्णाहुति गर्ने चलन पनि कोही बेला थियो, विरोध गरेर हुन्छ।
दक्ष प्रजापतिले यज्ञ गर्दा त बोका बलि दिएको टाउकै हल्ला छ नि त।
हिन्दू यज्ञमा बलि दिएको बोका टाउको ला भन्ने छ, प्राचीन चलन हो। एकाङ्गी भएर अहिले यो पनि होइन त्यो पनि होइन, यता होइन त्यता होइन, ओल्तिर होइन पोल्तिर होइन, चिच्याउने होइन। हो, हरेक काम हाम्रा चाहिँ विधिसम्मत रूपमा गर्नु पर्यो। ल भन्नुहोस् है, अब महत्त्वपूर्ण कुरा आउँदैछु।
हो,
हामी अहिले काठमाडौँ बसेर कुरा गरिरहेका छौँ। मत्स्येन्द्रनाथको रथयात्रा हुने बेलामा बोको काटेर बलि दिइन्छ, महापूजा अर्पण गरिन्छ तान्त्रिक विधिले, पानी पर्छ नि। आजसम्म श्री मत्स्येन्द्रनाथ भगवान परमात्माको चाहिँ रथारोहण हुने बेलामा पानी नपरेको रेकर्ड छ। आदिनाथ भगवान सदाशिव, आदिनाथका चेला मत्स्येन्द्रनाथ, मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथ महाराज। गोरखनाथ महाराज गोर्खामा तपस्या गर्दा गोरखकालिया मन्दिरमा पशुबलि रोक्नु भने किन नरोक्नु भयो होला? योगी नरहरिनाथ मृगस्थलीमा बग्दाखेरि यत्रो काठमाडौँका कुनै पनि पशुबलि विरुद्धमा बोल्नु भएन होला, बोल्नु भएन, किन नबोल्नु भयो होला? अझै जाउँ, हाम्रो सनातन वैदिक धर्मलाई दक्षिण एसियामा बचाउने भनेका नेपालका राजा बडा महाराजा पृथ्वीनारायण शाह, पाल्पाका राजा मणिमुकुन्द सेन, अनि पछिबाट के अरे छत्रपति शिवाजी महाराज, उहाँ के अरे महाराष्ट्रका महाराणा प्रताप, जति पनि हिन्दू वीर राजाहरू बने जसले देश र धर्मको रक्षाका निम्ति विवाह गर्दाका दिन श्रीमतीलाई घोडामा राखेर शत्रुसँग लड्दै गुफामा गएर सुत्यो, त्यत्रो त्याग गरेका हाम्रा महानुभाव राजा सबैले आफ्नो दुर्गमा काइललाई बलि दिएका छन्। त्यो वीर छत्रपति शिवाजी उल्लु थिए, महाराणा प्रताप उल्लु थिए। नुवाकोटका मन्दिरमा म गएँ, ढोग्याँ, राति पुजारी राणा मगरकी छोरीले 7 वर्षकी कन्याको रूप लिइकन आइन् र मलाई दुईटा खड्का हातमा दिई बलि दिया भनेर पृथ्वीनारायण शाहले भने। पृथ्वीनारायण शाह के यत्रो देश बनाउनेवाला के बुद्धि थिएन? उनी हिन्दूमा प्रतिबद्ध थिएनन्, उनलाई ज्ञान थिएन भन्न मिल्छ? गुरु गोरखनाथ महाराजको खुट्टामा धोएको, गोरखनाथको जुठो दही खाएको त्यस्तो महानुभावलाई हामीले चाहिँ अपमान गर्न सक्छौँ? त्यस कारण पशुबलिका विरुद्धमा जुन अहिले ए गर्दै हिँड्छन् नि, पशुबलिका विषयमा ज्ञानै नभएको मान्छेले विरोध गरिरहेको छ कि म पशुबलिका विषयमा बोल्दै भन्दा, किनभने मलाई त्यो तन्त्र मलाई थाहा छ, वैदिक तन्त्र पढेको छु, साधना पनि गरेको छु, तर त्यो सम्बन्धी म त्यहाँसम्म पुग्यो, मेरो पूजा विधि नै होइन। मैले पशुबलि दिन्न, म काटमार मैले गर्दिनँ, मैले शाकाहारी खाना खान्छु, मैले कमिलो यहाँ लामखुट्टे आएर टोक्न बसेन उडाउँछु, आत्मवत सर्वभूतेषु, कमिलो आएर सकेसम्म मैले मार्दिनँ। तर अर्का भाइले पूजा गरेर आएर म त्यस्तो टाङ्गने भनेको छैन। मेरा कोही भाइले जाँडका घैँटा कुलदेवी पूजा गर्छ, मेरा फेरि नेवार भाइले चाहिँ चोखो रक्सी बनाउँछ लिएर गएर के अरे हारती मातालाई स्वयंमा चढाउँछ, म पनि गएर त्यही नै हारती मातालाई अजीमा ल रक्षा गर्नुहोस् आमा भन्छु, मैले गएर फुल प्रसाद चढाउँछु। मेरा अर्का भाइले समयपछि सिद्रा हाँस अन्डा रक्सी ल्याएर चढाउँछ, के बिग्रियो छ? जसले जे खायो त्यही चढायो। त्यही भएर हिन्दू धर्म टाङ्गन घोडा होइन, एउटा व्यक्तिले सुरु गरेको धर्म होइन कि यो, अरू अरूको जस्तो।
अब यो
हाम्रोमा हजारौँ ऋषिमुनि भए होइन, हजारौँ साधक भए, आफ्ना चाहिँ साधना पद्धति छन्। यो 3 नम्बर। अब 4औँ नम्बरमा पैशाचिक भक्ति परम्परा, तामसी भक्ति परम्परा, राजसी भक्ति परम्परा, सात्विक भक्ति परम्परा, धेरै परम्परा छन्। त्योभन्दा नि माथि त्रिगुणातीत छ। फेरि त्रिगुणातीत भयो भने केही गर्नै परेन।
सात्विकमा फुलप्रसादका कुरा भए, आफ्नो मति रुचि गुणकर्म स्वभाव अनुसारका पूजाविधि हाम्रा पुर्खाले प्रणयन गरिदिनु भएको छ। यो पनि हुन्न त्यो पनि हुन्न भनेर चिच्चोन आवश्यक छैन। युग युगका कुरा हुन्। हिजो चाहिँ अन्न थिएन, खानेकुराको अभाव थियो, व्यापक मासु खान्थे मान्छेले, मासु चढाए। अब अहिले फेरि मासु खाएर सहन पनि छोड्यो, अनि सुख शैलका कुरा आयो, अन्न पनि प्रशस्त भएको छ, फेरि मासु खान हुन्न भनेर अभियान चलेको छ। मान्छे भेजिटेरियन होइन कि भेगनमा पुगिसक्यो। पशुजन्य उत्पादनै खान हुन्न, पशुजन्य उत्पादनले कोलेस्ट्रोल बढाउँछ, वनस्पतिजन्य चाहिँ चिल्लो खाउँ। हिजो केही वनस्पतिजन्य चिल्लो थियो र? कोलमा चाहिँ पेल्ने हो, तेलै थिएन, घिउ के अरे के को तेल खाने, घिउ नखाइ हुँदैन थियो। हिजो पुगेन, मान्छेले घिउ पनि खाए, मासु पनि खाए, पहाडमा खानेकुरै थिएन, के खाने? हामीले 55मा 60 सालसम्म मान्छेले खाने खर्च नपुगेर केराको गानो उसिनेर खाएका मान्छे त हामीले देख्यौँ नि। अहिले विदेश गएर रेमिट्यान्स आएर अलिअलि पैसा भएर अनि फुट्ट म त माथि माथि मेरो टाउको धुरीमाथि भएर हुन्छ। हिजोको कुरो 20 वर्ष पहिला कुरो के थियो? खाने खर्च न एउटा घरमा सम्झेर ज्वाइँ आयो भने काल थियो मान्छेलाई। गाउँमा चारवटा कामला कसैको घर आयो भने गाउँभरि घुम्थे, त्यो अवस्था हिजो हाम्रो। त्यस कारणले हिजो खानेकुरा थिएन, मासु खाए, मासु चढाए देउतालाई। आज खानेकुरा प्रशस्त आइसक्यो। ए विष राखेको होइन, विषादी राख्यो भने अनार आएको छ, स्याउ आएको छ, त्यसमा उत्पादन नभए अहिले खानेकुरो प्रशस्त छ, किन खान पर्यो? त्यही भएर पशु बलिको विरोध गर्ने पशु अधिकार कर्मी कोही पशु अधिकार कर्मी छैन।
अब यो जस्तै अर्को एउटा
तपाईँ क्लियर हुनुभयो हुनु भएन? अनेकतामा एकता, बहुलतामा समानता हाम्रो हिन्दुत्व हो। यसमा धेरै कुल परम्परा छन्, धेरै गुरु परम्परा छन्। अर्कालाई विभेद गर्ने होइन, भाइ भाइ मिल्ने। जेठा भाइलाई पिरो खान मन लाग्ला, माइलालाई हरियो काँते मन पर्ला, साइलालाई आलुको अचार मन पर्ला, कान्छालाई हलुवा मन पर्ला, होइन? जेठालाई के अरे हलुवा देख्नै मन नपर्ला, जेठा भाइलाई खिर मन परे खिर खाने बसेर, कान्छा भाइलाई हलुवा मन परे हलुवा खाने। हामी भाइ भाइ हौँ, जसलाई जसरी पूजा गरिरहेको छौँ हाम्रो कुल धर्म जस्तै त्यही मान्ने हो। आपसमा तैँले त्यो सिद्रा चढाउन पाउन्नस्, तैँले समयबजी चढाउन पाउन्नस्, तैँले रक्सी चढाउन पाउन्नस्, टुटु हुटुटु गर, तैँले यस्तै टिको लाउनु पर्छ, त्यसो टाङ्गन गडाउन्न। अहिले मैले भन्दै संसारमा हाम्रो धर्म प्राकृतिक धर्म हो। संसारमा हाम्रो धर्मले मान्छेलाई स्वतन्त्र भएर चिन्तन गर्न बाँच्न सिकाउँछ। संसारमा हाम्रो धर्म प्रकृति सम्मत छ। अनि संसारमा हाम्रो धर्मले व्यक्तिको व्यक्तित्वलाई विकास गरेर अन्तिममा परमात्मासम्म लिएर जान प्रयास गर्छ। र संसारमा हाम्रो हिन्दू समाजमा मात्र ईश्वरीय व्यवस्थापन छ। यी पाँचवटा व्यवस्थाले गर्दा, यी पाँचवटा विशेषताले गर्दा आज 1500 वर्षबाट निरन्तर आक्रमण हुँदा नि हाम्रो टसमस भएको छैन। हिजो जसले हामीमाथि आक्रमण गर्दै आज उनीहरूले गीता पढ्न थाले। यो हाम्रो दम हो नि, यो हाम्रो खुबी हो नि, टाङ्गन घोडा भएर हुन्छ। अनेकतामा एकता, बहुलतामा समानता, त्यो हामीले छोड्नै हुन्न, यो हाम्रो विशेषता हो।
अब यो कुरा लगभग धेरै मान्छेले बुझ्नेछन्, कतिले हेर्छन्। आज बहुत खुसी लाग्यो आज यहाँसँग कुराकानी गर्ने यो अवसर भयो। अब फेरि अर्को पटक पनि म यो लोभ म माथि जुन छ यहाँसँग कुराकानी गर्ने, अर्को कुनै विषयमा कुराकानी गर्ने अवसर दिनुहुनेछ यहाँले भन्ने एकदमै अपेक्षा राखेको छु।
वैदिक सनातन धर्मका विषयमा, यो सभ्यताका विषयमा म कति घन्टा बोल्न पर्यो, कति लेख्न पर्यो, मलाई भगवान्ले दिएको मती अनुसार म तयार छु।
काठमाडौँ आएपछि नबिर्सिनु होला। हजुर,
हामी सबै सनातनीहरूको जय होस्, हाम्रो नेपाल राष्ट्रको जय होस्।
काहीँ कतै त्रुटि भएर रहेछ, केही रहेछ भने क्षमा प्रार्थी छु होइन।
केही त्रुटि छैन, यो जे छ ईश्वरको इच्छा। म त भगवान्को भक्त, जे भयो श्री कृष्णार्पणमस्तु।
हस् हस्, यहाँलाई हार्दिक नमन।
ओम नमो नारायण।
हस् हस्।